पुलिसको फोन आयो फेरि होइन, अनि अननोन नम्बरबाट कल आयो।
फेरि
अनि कहाँबाट गर्नुभएको त्यति राति भन्दाखेरि प्रहरी चौकीबाट भनेर भन्नु, इलाकाबाट भन्नु, किन गर्नुभएको भनेको, अनि यस्तो यस्तो भनेको छ भनेर पक्रेर ल्याउनु भनेर भन्नुभयो, आदेश छ भनेर भन्नुभयो। धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू।
बिहान भनेपछि 8 बजीतिर तपाईँले।
थाहा भयो सब। के धेरै लामो कुरा गर्छस्, के अरे माफ माग भनेर स्ट्याटस देखिनस् तैँले मिलेको भनेको होइन हो। त्यस्ता तत्त्वहरूबाट चाहिँ जोगिनु होला उपमेयरज्यू। अब बौद्धिकताको हिसाबले हामी एकदमै मान्छौँ।
नमस्कार दर्शकबिन, फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। म कमान सिंह याम्फो। यहाँले अहिले हेर्दै हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानल र तपाईँलाई मैले जहिले पनि भन्ने गर्छु, मेरो स्टुडियो चाहिँ यस्तै छ, यस्तै छ, यस्तै छ। ओके, आजको कार्यक्रममा को हुनुहुन्छ भन्ने त पक्कै पनि यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। उहाँसँगको आजको मेरो भलाकुसारी हुने नै छ र उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी नमस्कार।
नमस्कार, धन्यवाद।
आराम कुशलै छौँ भनौँ कि के भनौँ दिदी?
आराम एकदमै एकदम 100का 100 आराम कुशल हो।
अब 100का 100 आराम कुशलै हुनुहुन्छ। के छ अलिकति यो बिचमा कहाँ कहाँ के के जस्तो भएको महसुस मैले बुझेको थिएँ होइन, त्यसको विषयमा के छ, कस्तो छ यहाँको धारणा?
हो
अलिकति यसो हाम्रो आम दर्शक महानुभावहरूले चाहिँ जिज्ञासा गरिराख्नु भएको थियो क्या, मिना दिदीलाई चाहिँ यस्तो यस्तो भइरहेछ भन्ने खालको कुरोहरूले चाहिँ नि।
हो त्यो चाहिँ त्यो एउटा समस्या थियो हाम्रो एक हप्ता अगाडिदेखि होइन।
हजुर हजुर,
हाम्रो चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यूसँग र म मेरो आफै को चाहिँ अलिकति सानो बुझाइमा चाहिँ त्यो ऊ भइरहेको थियो क्या, मिलिरहेको थिएन।
मिसअन्डरस्ट्यान्ड भइरहेको थियो भनेपछि होइन।
तर त्यो हामीले समस्या समाधान गरिसक्यौँ।
तपाईँले हिजै मात्रै होला सम्भवतः एउटा राम्रो स्ट्याटस लेखेर पनि उहाँको उपमेयरसँगको फोटो राखेर पनि यहाँले लाउनु भएको थियो होइन। यो बिचमा अलिकति के कस्तो खालको यहाँहरूको परिस्थिति भयो होइन, के कारणले चाहिँ हल्का तलमाथि भनौँ न 19-20को डिफ्रेन्ट भयो क्या, यो अलिकति जानकारी गराइदिनुहोस् न।
त्यो चाहिँ कस्तो भयो भने खासै भन्नुपर्दाखेरि चाहिँ यो जति पनि कामहरू भइरहेका छन्, मेयर हर्क साम्पाङको अभियानमा भइरहेका कामहरू छन्, त्यसमा चाहिँ हर्क साम्पाङलाई मात्रै देखेर प्रतिशोध साध्नु भएन होइन।
हजुर हजुर,
त्यहाँ चाहिँ काम गरिरहेको आम श्रमदाता, हामी पनि श्रमदातै हो होइन, हामीलाई पनि सम्झिनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ होइन।
हो हो हो
अनि त्यहाँ हर्क साम्पाङलाई भन्दाखेरि त्यो ए दुनियाँ यताउता भन्ने गरेको छ, तर उहाँले मात्रै गर्नुभएको छैन नि त होइन। अनि त्यहाँ चाहिँ मेयरलाई मात्र देखेर चाहिँ त्यहाँ निकै मिस्टेक टाइपका चाहिँ एक्टिभिटिजहरू पनि भइरहेको छ होइन। त्यो चाहिँ मलाई मन नपरेको होइन।
हो हो हो
त्यो मन नपरिसकेपछि त त्यो अभियानको त म पनि एउटा हिस्सा हो नि त होइन।
हो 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 हो,
त्यसैले यो मेरो हो भन्ने कुराले चाहिँ मलाई नै अत्याचार अन्याय गरेको हो भन्ने कुरा भएर मैले एउटा स्टेटस फिल गरेर त्यो स्टेटस लेखेको हो।
तपाईँले त्यो फिल गर्नुभयो होइन, त्यो तरिकाले चाहिँ
त्यो स्टेटस लेख्दाखेरि चाहिँ उहाँलाई मन परेन, उहाँले उजुरिहाल्नु
हजुर, उजिरिहाल्नु। अब यस्तो हो नि, फेरि अब मिना सिंह को हो, उपमेयर आयेन्द्र विक्रम को हो भन्ने त छर्लङ्गै चिनिसकेको थियो नि त होइन, उहाँले पनि त तपाईँलाई चिन्नु भएको हो नि त, चिन्नु त होइन।
थियो। एकदमै राम्रो, एकदमै राम्रो सुन।
तर कसरी चाहिँ यो बिचमा तपाईँहरूको यो खड्कियो क्या? कि एउटा कस्तो हुन्थ्यो भने तपाईँहरूको यो मा त पहिल्यैदेखि अब एकरूपता नै थियो, तर बिचमा चाहिँ के कारणले यो अलिकति भइदियो क्या?
एउटा त्यही अघि मैले भनिहालेँ, त्यो उहाँहरूले बुझ्ने बुझाइ गलत छ।
हजुर हजुर, हो,
हर्क साम्पाङ मात्र देख्नुहुन्छ चाहिँ आम श्रमदाताहरूको श्रम पसिना र उहाँहरूले दिएको त्यो समयको मूल्य मान्यता नराखिकन मेयरसँग मात्रै प्रतिशोध साधिराख्ने कुरा हो एउटा चाहिँ होइन।
हामीलाई चाहिँ देख्दैन भन्ने।
र हामी चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेको चाहिँ मन पनि एउटै हिसाबले चलिरहेको हुँदैन, शरीरमा पनि कहिलेकाहीँ तलमाथि हुन्छ, त्यही भएर स्वास्थ्य पनि बिग्रिने कहिलेकाहीँ त्यही नै हो होइन।
हो हो हो,
हामीले चाहिँ धरानको यो नारायण पथमा चाहिँ ड्रेन निर्माण गरिराख्दाखेरि चाहिँ निकै लामो 16औँ दिन अघिल्लो समयमा चाहिँ मेरो आफ्नो स्वास्थ्य बिग्रेर त्यहाँ श्रमदानमा आउन सकिनँ म होइन।
हजुर हजुर,
पछाडि सकिने चरणमा चाहिँ आउँदाखेरि कन्टिन्यू रूपमा आएँ, किनभने त्यो नजिकैको हाम्रो होइन सहर बस्तीभित्रको भन्ने भएर आउँदाखेरि चाहिँ अन्तिम दिन त्यो नारायण चोकमा चाहिँ ड्रेन निर्माण सम्पन्न गरिने दिन थियो।
हो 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 हो,
अनि त्यो चाहिँ घोषणा भइरहेको थियो होइन। मेयर साहबले चाहिँ अनाउन्स गरिराख्नु भएको थियो, आज चाहिँ निर्माण सम्पन्न हुन्छ, सबैजना आउनु होला भनिराखेर भन्नुभएको थियो।
समापन।
अनि त्यो भइसकेपछि चाहिँ म चाहिँ बिहानैबाट आएको होइन, किनभने हामीले त्यो श्रमदानमा के अरे त्यो बालुवा गिटी के अरे यो यी बेल्चाहरू नचलाए पनि हामीले त व्यवस्थापनको पाटोमा हेर्छौँ। त्यो व्यवस्थापनको पाटोमा भनेको चाहिँ खानेकुरा हुन्छ, डोनरहरू जोडिनु भएको हुन्छ होइन। अनि नारायण चोकमा चाहिँ फेरि एकदमै स्थानीयहरूको एकदम ग्रेट सपोर्ट थियो, उहाँहरूको एकदम सकारात्मक।
हो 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 हो। किनभने त्यो ठाउँ होइन पानी पर्दाखेरिको त्यहाँको पीडा भनेको त उहाँहरूलाई मात्रै थाहा थियो नि त होइन।
हजुर। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदमै राम्रो सपोर्ट गरेको थियो। त्यो चाहिँ हामीले सबै कुराहरू चाहिँ रेकर्डहरू राख्नुपर्ने थियो कि हामीले त्यहाँ अरू पनि हुनुहुन्छ, अनि त्यसमा कसले कति डोनेसन ल्याउनु भयो, श्रमदाताहरूलाई खाना कसले खुवाउँदै हुनुहुन्छ, कसले कति चामल दिनुभयो, कसले दाल तरकारी दिनुभयो, घिउ दिनुभयो, कसले दही मही दिनुभयो, गर्मीमा फलफुल कसले दिनुभयो होइन, अनि त्यस्तो चाहिँ मासु कसले किनिदियो, यो एभ्रिथिङ थियो।
हो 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 हो।
त्यहाँ धेरै मान्छेले के के कुरा खानुहुन्छ त्यो सबै कुराहरू चाहिँ उहाँहरू चाहिँ ले चाहिँ गरिराख्नु भएको थियो होइन स्थानीयहरूले। त्यसको चाहिँ रेकर्डहरू चाहिँ हामीले राख्नुपर्छ। मैले त्यहाँ काम गर्दै खानु दियो पैसा दियो भनेर बिना रेकर्ड चाहिँ गर्नु हुँदैन फेरि होइन।
हो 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 हो।
त्यो रेकर्ड राख्नेहरूमा चाहिँ हामी छौँ, अरू दाजुहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, म पनि छु। अनि त्यहीँ त अब कतिपयले चाहिँ मिनालाई नै खोजिराख्नुहुन्थ्यो, जस्तै अब त्यहाँको चाहिँ अब टिएलओ होइन, टिएलओको भयो, अनि उपभोक्ता समिति, उपभोक्ता समितिहरूको चाहिँ अध्यक्षहरूले चाहिँ मलाई नै खोजिराख्नुहुन्थ्यो क्या, मिना यहाँ आउनु नानी भान्जी होइन, एक काम गरिरहेको थिएँ।
उपभोक्ता समितिको भयो। हो।
अनि आज चाहिँ हामीले श्रमदाताहरूले यत्रो धेरै श्रम गरिदिनु भएको छ, हाम्रो घर आँगनमा आएर यो ड्रेन खनिदिने बनाइदिने काम गरिदिनु भएको छ आज अन्तिम दिन। अनि चाहिँ मेरो फल्नाको तर्फबाट यति, फल्नाको तर्फबाट यति, हामीले चाहिँ
भनेपछि त्यहाँ सहयोगको लागि उहाँहरू चाहिँ एकदम जुटिराख्नु भएको थियो होइन?
जुटिराख्नु भएको थियो। मैले यसो गरेँ, फल्नाले त्यो यसो भनिदिनु, मैले 50 केजी मासु किनेँ, मैले 75 केजी मासु उसले है यो तर्फबाट भनिदिनु भइसकेपछि हामीले त्यो भिडियो सबै रेकर्डहरू राखिदिनुपर्छ होइन, लिखित रेकर्डहरू सबै राखिदिनु पर्छ।
हो हो हो
त्यो रेकर्ड राख्ने काममा हामी थियौँ होइन, व्यस्त। गर्मी यति थिएन, गर्मी यति थिएन, श्रमदाता यति, त्यसै त मान्छेको भिडहरू त्यस्तै न्यानो हुन्छ होइन, घाम त्यस्तै त्यही गरिरहेको छौँ।
हो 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 हो।
बिहान पख 9-10 बजिरहेछ, त्यही बेला एकजना मान्छे आउँछ, एकजना दिदीको आउनुहुन्छ, कानमा भिडभाड गीत बजिरहेको छ श्रमदानमा, कानमा आएर भन्नुहुन्छ, ए मिना नानी माथि त चाबी तालचा फोर्दैछ अरे, बहुसांस्कृतिक पाठशालाको गेट फोर्दैछ अरे, अनि पुरा यति लगेछ अरे त भन्ने हुन्छ क्या, भन्नुहुन्छ। ल ठिकै छ नि त, एकछिन पछाडि त्यो समस्याको समाधान भइहाल्छ, पक्नु न पक्नु न काम गर्नु जान्नु भन्थेँ म चाहिँ होइन। गर्नु गर्नु भन्दै दुइटै हातमा मोबाइल थियो मेरो, दुइटा मोबाइल चलाइरहेको थिएँ मैले फोटो भिडियोको लागि। अनि त्यो पनि भन्यो गरिरहेछौँ काम गरिरहेछौँ, गर्मी भइरहेछ, यो पसिना बगेर मेरो आँखामा पस्थ्यो क्या त्यति धेरै, आँखा हेर्नु नभएर यस्तो भएर त कति छ नि त त्यहाँको कुराहरू।
हो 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 हो।
अनि त्यो घर फेरि एकछिन अर्कोपल्ट भरे एउटा दाइ आउँछ, अनि ए मिना बहिनी यहाँ सुन्नु त भन्छ। अब अलिकति विश्वास भरोसा, अनि म खाली पनि थिएँ नि त होइन, म काम गरिरहेको थिइनँ, उनी भिडियो मात्र खिच्दै। अनि त्यहाँ त बलात्कारको आरोपमा जुलुस पनि छ, अब चाहिँ भन्ने भयो क्या।
त्यो यो बालिका यौन
त्यो पनि सुनिसकेपछि चाहिँ एकैचोटि चाहिँ त्यो गर्नुपर्ने कारण चाहिँ के भन्ने लाग्यो, किनभने त्यहाँ गल्ती छैन, मेयर साहबको स्टेटस अगाडि आइसकेको छ, चौकी बनाउने, तर अब आधुनिक तरिकाको चौकी बनाउने, अब
त्यो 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 पार्कलाई पनि सुहाइदिलो होइन, व्यवस्थापनहरू।
पार्कलाई सुहाउनु अनि सुहाउने, अनि त्यस पछाडि त पाठशाला छ, अनि पाठशालाकै छेउमा चौकी कति उपयुक्त हुन्छ भन्ने कुरा पनि हुन्छ। यहाँ पाठशाला छ, यहाँ प्रहरी चौकी, डर लाग्छ। पहिला पहिला म गाउँमा आउँदाखेरि मूल बाटोमा प्रहरीहरू वारिपारि हिँड्दाखेरि 3 कोस पर भाग्ने मान्छे म प्रहरीसँग भनिसकेपछि पाठशालामा आउनेले यी चौकी हुँदा पढ्छ कि पढ्दैन भन्ने कुरा चाहिँ ए कतिको उपयुक्त हो भन्ने कुरा त हर्क साम्पाङको त राम्रो हो नि त त्यो कुरा त।
हो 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 हो।
अनि त्यसलाई सल्लाह गरौँ कि बाहिर झिक्नुपर्छ कि भनेर लेखेको स्टाटस पनि थाहा छ मलाई, उहाँले भिडियोमा पनि भनिराखेर सबै जानकारी गरेर अब सल्लाह गरेर जाउँ है भनिराखेको कुरालाई चाहिँ अनि त्यहाँ हामीले काम गरेर आएको बेला श्रमदानमा त्यत्रो चाहिँ काम गरिरहेको बेला चाहिँ चाबी फोड्ने, त्यही बेला त्यो दुनियाँ ब्लेम ल्याएर चाहिँ त्यो जुलुस गर्ने, भोलि गर्नु नि त, भोलि सल्लाह गर्नु, त्यति पनि धैर्य गर्नु नसक्ने भन्ने खालको कुराले चाहिँ रिस चाहिँ पसिरहेको थियो। तर पनि अब कहाँ कहाँ होइन लास्टै भइरहेको थियो।
तपाईँलाई पनि कहाँ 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 अब यस्तो काम गरिराखेको बेला।
कामको शरीरमा गर्मी छ, त्यस्तै तल र माथि हिँड्नुपर्ने त्यसै सबैले गरिरहेछ एकनासले होइन। अनि त्यो त भनेर साध्य छैन नि, त्यो फिल त मान्छेले भन्न सक्दैन क्या कस्तो भइरहेको थियो भन्ने कुरा।
हो हो हो।
रिस पसिरहेको थियो त्यतिकै त्यतिकै, र पनि नसुन्दै गरौँ।
अब त्यो नेतृत्व गर्ने हर्क साम्पाङको मनमा त्यति बेला के भयो होला, मैले यस्तो भन्दा भन्दै पनि मलाई यस्तो गरेँ त्यस्तो गरेँ भनेर एउटा राम्रो नेतृत्व गरिरहेको मान्छेको मनमा त कता कता चोट त पुग्छ नि त।
पक्कै पनि पुग्छ पुग्छ मजाले।
सुनिराख्नु भएको थियो उहाँले, तर भन्ने त्यतिकै कामहरू छोड्नु हुँदैन भनेर गरिरहेको मान्छे त्यो सबै कुराहरूको त्यो चर्तीकलाहरू सुनिरहेको थियौँ हामीले। मलाई चाहिँ कस्तो धैर्यता नभएको अनि त्यो चाहिँ ईर्ष्यालु भावको जस्तो यो त काम भयो होइन। नेपाली उखान छ नि त, देखासेखी गरी खा आरिसे जति मरिजा होइन।
हो हो हो,
कुनै मान्छेले एउटा सुरुमा मानव सुम्निमा पारुहाङ प्रतिमा निर्माणको संरचना सुरु गरेको छ, अनि उनीहरूलाई अर्कोहरूलाई अहिले मेरो पनि चाहिहाल्छ, अर्कोलाई चाहिहाल्छ होइन, अहिले नगर्नु पालै पालो गर्नु। त्यसो त्यही कारणले चाहिँ त्यो देखासेखी गरी खाने हिसाबले भावना राख्ने हुनाले चाहिँ हाम्रो विकास नहुनुको कारण त्यही हो, पालै पालो गर्ने। अनि त्यस्तो साम्प्रदायिक पनि हुनुहुन्न, पालै पालो गर्नुपर्छ, फेरि पर्खिन पनि भनेको थियो।
स्टेप बाई स्टेप जाँदा हुन्थ्यो भन्ने हो।
त्यो त देखासेखी गरी खा आरिसे जाई मरिजा भन्ने टाइपको काम भयो भन्ने पनि भयो होइन। अनि भइराखेको थियो, रिस उठिरहेको थियो। अनि लास्टमा अब सकेर जाने भन्ने थियो, त्यो समापन गर्ने। अनि त्यहाँको चाहिँ टिएलओको तर्फबाट चाहिँ मलाई नै त्यो जुत्ताको साइजहरू सोधिराख्नु भएको थियो। त्यो सिमेन्ट बालुवा गिटी कुट्दाखेरि चाहिँ खाली खुट्टा चाहिँ नहोस् होइन, सिमेन्टले खान्छ भनेर त्यो त मायाले, अनि कसलाई कति साइजको भनेर मलाई नै त्यहाँ कोअर्डिनेटर बनाइराख्नु भएको थियो टिएलओको अध्यक्षहरूले होइन।
हो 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 हो।
त्यो गरेर त्यो गरिसकेर भने सक्ने अनि डिस्ट्रिब्युट गरिदिने, नाम बोलाउने भनेर बसेको थिएँ क्या म। अनि त्यसो भए एकछिन साह्रै गर्मी भएर मोबाइल खेलाएर बस्दाखेरि चाहिँ त्यहाँ आउनु थाल्यो पुरा चाबीहरू फुटाएको, त्यो उहरू ड्याङ ड्याङ र डुङडुङ गरेको त्यो भिडियोहरू आउनु थाल्दाखेरि त मलाई त सह्य भएन होइन। त्यहाँ मैले हर्क साम्पाङ पनि सम्झिनँ, अरू श्रमदाता पनि सम्झिनँ, अघिदेखि रिस पनि उठिरहेको, त्यो फेरि नेगेटिभ भाइब्स बढी भयो भने त अर्कै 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 हुँदै जान्छ क्या।
हो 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 हो, अर्कै फिल आउँछ नि त हामीलाई पनि।
रिस उठ्छ। अनि उसले त त्यहाँ म त हर्क साम्पाङ छन् हुनुहुन्छ भनेर पनि सम्झिनँ, त्यो उसले गरेको भनेर पनि सम्झिनँ, त्यो अरूले यस्तो छ भनेर मैले गरेको हो, त्यहाँ मेरो छातीमा किन लात हानेको भन्ने लाग्यो। त्यहाँ साह्रै कति खटेको छ एउटा डोनरलाई जोड्नेदेखि लिएर हामी आफै पनि श्रमदान गरेर म यति साह्रो डढेको थिएँ म होइन।
किनभने त्यहाँ त आफूले पनि त गरेको छ नि त त्यो ठाउँलाई। हो
मैले त्यहाँ त्यो घामको तापले यो मेरो घाँटी अहिले पनि त्यो भएको छैन, यो हातहरू डढेर यस्तो डढेर होइन त्यस्तो भइरहेको, त्यो जसले भोग्छ नि उसलाई मात्रै थाहा। त्यो कुराले चाहिँ आफूले दुःख गरेको ठाउँमा आएर चाहिँ उहाँहरूले चाबी फोर्दाखेरि चाहिँ मलाई चाहिँ मेरै छातीमा चाहिँ उहाँले चाबी बजार्दै हुनुहुन्छ, लात बजार्दै हुनुहुन्छ।
हो हो।
यो चाहिँ एकदमै अन्याय भयो होइन। यो दमन शोषण यो अनेक नराम्रा नराम्रा सबै आयो, हेप्यो होइन। यसले मलाई यति धेरै चाहिँ हेप्यो होइन, हेप्ने हो कामलाई, मान्छे यहाँ यत्रो काम गरिरहेछ भन्ने कुराहरू मात्रै आइरह्यो। त्यसरी आइराख्दाखेरि ठ्याक्कै त्यो एउटा त्यही फोटो जुन फोटो अहिले हालेँ मैले, त्यो त सञ्जाल हो नि त। अब जालै जालोले बनेको सञ्जाल, सामाजिक सञ्जालमा त जालो जालोले बनेको सामाजिक सञ्जाल हामीले नियन्त्रण गर्नै सक्दैनौँ, कि त सब ब्यान्ड गर्नु पर्यो।
हो हो हो, जालै सञ्जाल, सामाजिक सञ्जाल होइन, सकिँदैन। हो हो हो, अँ अँ, त्यसरी नै ब्यान्ड हुनु पर्यो।
अस्ति टिकटक ब्यान्ड भएको थियो नि, कि त्यसरी ब्यान्ड गर्नु पर्यो, हामीले नियन्त्रण गर्न सक्दैनौँ। आयो ठ्याक्कै मलाई त्यही रिस उठिरहेको थियो। अब कहाँबाट चाहिँ यो कुरालाई चाहिँ सन्तोष के अरे आफ्नो मनलाई चाहिँ मनलाई बुझाउने, मैले आफूले गरेको काममा यस्तो धेरै चाहिँ बाधाहरू आइराख्दाखेरि त सहनु त राम्रो भने आफैलाई पिरो भयो, अनइजी फिल भयो, गर्मी हुन थाल्यो, झन् साह्रो, कहाँ दुखेको, पेट दुखेको हो कि टाउको दुखेको हो कि मन दुखेको कि, त्यो त्यहाँ बस्नै नसक्ने म छटपट छटपट एक दुईजनालाई थाहा छ क्या त्यो म छटपटेको कुरा।
आफूलाई पनि मनलाई सन्तुष्टि हुन्छ होइन। हो हो हो, अँ अँ, तपाईँ त्यतिखेरको तपाईँको त्यो पीडा भनौँ न।
त्यहाँ छटपटेको कुरा म योमा जान्छु त्योमा जान्छु। अनि त्यो हेर्दै गर्दाखेरि फोटो आयो, अनि मुनिबाट चाहिँ 16 नम्बर वडाको वडा अध्यक्ष मुरारी भट्टराई एक साइडमा र अर्को साइडमा चाबी फोड्ने आयो।
अँ अँ,
अनि माथितिर चाहिँ आइन्द्र विक्रम बेगा र परतिर चाहिँ चाबी चोर्ने भनेर आयो। तर माथिको चाहिँ मैले फोकस गरिनँ, किनभने त्यो सामान्य भइसकेको थियो चाबीको चाहिँ।
हो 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 हो,
अनि त्यो तलको चाहिँ मलाई रिस उठाएको थियो, खालि त्यही सम्झ्यो, त्यही के गरेको होला यिनीहरूले, अतिको पनि चार काम गर्छु भन्ने मान्छेले काम गर्नु हो त्यो भइराखेको बेला चाहिँ अनि अब सोलुसन निस्क्यो त्यहाँ होइन।
अति गर्नु चार नगर्नु भन्छ नि त।
अब अरूको लागि त्यो सोलुसन भयो, समस्या भएन, मेरो लागि समाधान भयो त्यो होइन। अरूलाई त्यो त्यही चाबीवाला फोटोले समस्या बनाइरहेको थियो, अब मेरो लागि चाहिँ त्यही समाधान, यसले मात्रै मलाई समाधान गर्न सक्छ भन्ने भइसकेर यस्तो छिटो मैले त्यो टाइप गरेँ होइन।
समाधान भयो
अब नियम कानुन प्रक्रिया भन्नेहरूले होइन, हर्क साम्पाङ नियमभन्दा बाहिर गएर के अरे काम गर्छ भन्नेहरूले चाहिँ, जसले चाहिँ नियम सिकाउनेहरू आफैले पनि त्यो नियमभन्दा बाहिर गएर काम गरिराख्नु भएको छ। प्रक्रिया भन्नेहरूले नै प्रक्रिया भन्नेहरूले नै प्रक्रियाभन्दा बाहिर गएर काम गरिराख्नु भएको छ।
भन्दा
हामीले त देखिरहेछ त, बिहानको स्टाटस छ होइन, त्यत्रो भिडियोहरू छ, सबै कुराहरू छ। भनेपछि त कानुन त के अरे उहाँहरूलाई चाहिँ जे गर्दा नि हुने नलाग्ने, अनि हामीलाई मात्रै लाग्ने हो कि क्या हो, हामी सोझो मान्छे कुरै बुझिँदैन मात्रै हो लेखेको, केही छ त्यहाँ?
जे गर्दा नि हुने,
केही छैन, भएको त्यही नै हो।
केही छैन।
यो जहाँ कुरा लगेर राजै काजीले लगेर केही गर्दा पनि त्यही नै हो कुरा होइन, भन्ने कुरा आफूले भनेको कुरा डराउनु कुरा पनि भएन, त्यही फोटो पोस्ट हानियो। अनि त्यति गरेपछि चाहिँ अब मलाई आफैलाई अलिक शीतल भएन, यति त कहिलेकाहीँ मान्छेलाई त्यो बढी हुँदाखेरि कसैलाई सेयर गर्नु पाउँदा अलिक ठिक हुन्छ नि त।
हो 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 हो।
त्यस्तो खालको भइसकेपछि हाल्ने। अनि त्यहाँदेखि चाहिँ घर फर्किन्छु म, एक दिन घर गएर फ्रेस भएर बाहिर निस्किनु पऱ्यो, अर्को मिटिङ पनि थियो क्या भन्न। घर फर्किँदै गर्दाखेरि चाहिँ बाटैमा चाहिँ त्यहाँ हिँड्दै आउनु पऱ्यो भनेर आउँदाखेरि चाहिँ बाटैमा एकजनाले चाहिँ भेटेर मलाई चाहिँ लग्नु भएको थियो क्या भित्र, तानेरै लग्यो। एकैछिन चिया यति मात्रै के खाएर जानु भनेर, त अब रेस्पेक्ट हुन्छ नि त आफ्नो मान्छेलाई देख्दाखेरि होइन। अनि त्यो गरेर गइसकेपछि कुरा लम्बियो। अब सबै अभिभावकहरूसँग भेट हुने यताउता गर्दा रात पऱ्यो। अब त्यसै पनि हामी त रात ढिलो भयो त मलाई त हुनै हुँदैन, किन रातैभर काम गर्छौँ हामी।
ओहो हो हो।
त्यो म्युजिकल कन्सर्ट गर्ने कति गऱ्यौँ, सुम्निमा पारुहाङको लागि गऱ्यौँ, 2 बजेसम्म पानीको त्यो कोका खाने पानीको कन्सर्टमा चाहिँ त्यो अग्रिम तयारी गर्दाखेरि त्यो तयारी त्यो सेटहरू सेटअप गर्दाखेरि लाइटसँगै चाहिँ हामीले लाइट नै देखाउनु पर्ने हुँदाखेरि त्यति बेला 10-11 बजिरहेको हुन्छ होइन।
हो, त्यो हामी 12-1 बजीसम्म 2 बजीसम्म काम गरेका छौँ त्यहाँ। हो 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 हो।
अनि त्यत्रो त्यत्रो प्रोग्राममा राति 2 बजी हिँड्ने मान्छेलाई त त्यो 10:30 त धेर भएको थिएन। अनि 10:30 11 त्यति बेला त घरबाट प्रहरी मेसेज आउँछ।
ए भनेपछि तपाईँ घर
घर पुगेको थिइनँ म, अनि घरबाट पुलिस आएको थियो त भनेर घरबाट पुगेको थिइनँ नि, पुगेको भए त जानु पर्थ्यो नि।
तपाईँ त्यसो भए घर पुग्नु भएको थिएन त्यतिखेर? ए
अनि भाइहरूको मेसेज आयो, अनि एउटाले मेसेज पठायो, अर्कोले कल गर्यो होइन। अनि त्यो त के भएर त्यस्तो भनेर भन्यो, अनि होइन यस्तो केही होइन, खै म त केही थाहा नै छैन, केही त गरेको छैन भनेपछि उनीहरूले नर्मल लिए, केही होइन रहेछ यो यिनीहरूको, अब त्यो थाहा छ नि त उनीहरूलाई पनि यताउता यस्तै भनेर त्यो भएपछि सक्यो। अनि त्यो सकेपछि पुलिसको फोन आयो फेरि होइन।
फेरि
अनि अननोन नम्बरबाट कल आयो, अनि कहाँबाट गर्नुभएको त्यति राति भन्दाखेरि प्रहरी चौकीबाट भनेर भन्नु, इलाकाबाट भन्नु, किन गर्नुभएको भनेको, अनि यस्तो यस्तो भनेको छ भनेर पक्रेर ल्याउनु भनेर आदेश छ भनेर भन्नुभयो। अनि भन्दाखेरि त मैले त भनेँ होइन। अनि यत्रो रातको 11 बजे एउटा छोरी मान्छेलाई अनि बिना सूचना अगाडि, अनि कि त मलाई भन्दा आइहाल्थ्यो त बिना सूचना, अनि घरमा पक्रिन आउनु तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन भने होइन। यस्तो यस्तो पनि कानुन हुन्छ र
किनभने कुनै त्यहाँ आफूले केही बिगारेको छैन,
बिगारेको पनि छैन, म हत्यारा पनि होइन होइन, म कुनै चोरी डकैतीमा त्यत्रो ठुलो अपराधिक घटना घटाएर हिँडेको पनि छैन, दिनभरि काम गरेर हिँडेको मान्छे।
कुनै होइन।
अनि तपाईँहरूले बोलाउँदा आइहाल्थेँ त म, उज्यालो छैन, भोलि उज्यालो हुँदैन, भोलि उज्यालो भइसकेपछि मलाई बोलाउनु, म आइहाल्छु त, तपाईँले लिन आउनु पर्दैन भने। होइन हामीलाई आदेश आयो भन्नु, आदेश कसले दियो? डिएसपीले। डिएसपीले दिइसकेपछि त्यसो भए तपाईँको डिएसपीलाई यति राति चाहिँ मान्छे पक्राउनु कुनै सूचना नगरी पठाउनु चाहिँ के अरे अप्ठ्यारो लागेन अरे, भोलि भनिदिनु, म उज्यालो हुँदा आउँछु, अफिस our भइसकेपछि डिएसपीलाई कल गर्नु भनिदिनु, म आफै आउँछु भनिसकेपछि उहाँहरूले हुन्छ दिदी भनेर चाहिँ त्यो सके, त्यहाँ पनि सकियो कुरा होइन, स्टेप स्टेप। त्यस पछाडि अब मलाई त कहाँ को हो उजुरीकर्ता, निवेदकको रिजन केही कारण केही नै छैन, केही गरेकै छैन होइन, के भयो भइरहेछ यहाँ भन्ने खालको लाग्यो चक्कमन्द रात।
तपाईँले खुल्दुली खुल्दुली लाग्न थाल्यो अब होइन?
अब त त्यो त नागो 11 नागो होइन। अनि त्यो भइसकेपछि चाहिँ चित्तै बुझेन, फेरि अर्को समस्या उत्पन्न भयो, अब को हो के हो भन्ने कुराले। अनि मैले चाहिँ एउटा स्ट्याटस लेखेँ, रातको 11 बजे चाहिँ मिना सिंहलाई प्रहरी चाहिँ घरमा पठाइएछ, कारण बुझिनँ मैले, म त दिनभरि त्यहाँ ड्रेन नारायण पथको ड्रेन निर्माणमा थिएँ भनेर चाहिँ लेखिसकेपछि अपडेट हुने बित्तिकै यस्तो धेरै फोनहरू आएको होइन, फोन मेसेजहरू ननस्टप ननस्टप ननस्टप।
हो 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 हो। तपाईँले त्यो स्ट्याटस लेख्ने बित्तिकै
अनि स्ट्याटस लेखेपछि कहाँ हो, के हो, के भयो, कसले कसो कता होइन भन्ने भयो। अनि अब त्यो सम्भवै भएन। अनि मैले एक दुईजना रिलेटेड को रहेछ त उजुरीकर्ता भनेर बुझ्न मन पनि हुन्छ र एक दुईजनालाई मेरो आफ्नो तर्फबाट सर्च गरिरहेको थिएँ।
हो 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 हो।
अनि त्यो सम्भवै भएन, अरू फोनहरूले डिस्टर्ब गरेर होइन, अब डिस्टर्ब त भन्न मिल्दैन, फोनहरू साह्रै आइरह्यो, कहाँ हो अनि भनेर।
अब उहाँहरूले त्यो सोध्नु भयो नि त तपाईँलाई।
अनि नबोल्दाखेरि टेक्स्टमा अहिले हामी आउँछौँ होइन, यता चाहिँ उहाँहरूले चाहिँ लग्यो नै, चौकीमा गयो त्यहाँ छ भन्ने भएछ। अनि त्यो भएछ।
ए
अनि त्यो भइसकेपछि मैले केही कलहरू उठाएँ, त्यो कलहरू भन्दा पनि निकै कलहरू उठेछ होइन।
उठ्यो, कुनैलाई एउटामा जवाब लेख्दै अर्कोमा चाहिँ स्पिकर आउट गर्दै बोल्दै गर्दाखेरि बिहानको 4 बज्यो होइन।
भनेपछि 11 बजीदेखि तपाईँहरू त्यो टेक्स्टमा बोल्दा बोल्दा बिहानको 4 बजे।
4 छर्लङ्ग थियो, धेरैले बोल्नै पाउनु भएन होइन। अनि कति भएन।
त्यत्रोमा पनि अरूको सबैको उत्तर तपाईँले दिइसक्नु भ्याएन।
अनि एक दुईजनाहरूसँग बोलियो। अनि त्यस पछाडि बिहान चाहिँ होइन यो आँखाको विष मार्नुपर्छ भन्ने भएर एकछिन सुत्नु भनेर चाहिँ उठाइन, साइलेन्ट राखेर गर्दा गर्दै 5 बजिहाल्यो होइन। 1-1.5 घन्टा पनि सुतेको छैन। त्यहाँ पनि कहाँ निन्द्रा लाग्छ, त्यो चाहिँ पिरले भन्दा पनि रिसले क्या, रिसले निन्द्रा नदिएर अनि गर्ने बित्तिकै भरे खोलेँ, उज्यालो भइसकेपछि अब त खोज्नु पऱ्यो नि त, निवेदक त खोज्नु पऱ्यो।
अँ अँ अँ। हो। अँ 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 पऱ्यो नि त, के आधारमा के छ, किन अब रातको 11 बजे एक्कासी पठायो भने त आफूलाई त खुल्दुली हुन्छ नि त।
राति राति यस्तो चाहिँ अनि कुनै ठुलो अपराध चाहिँ हत्यारा जस्तो खोज्नु पर्ने जस्तो होइन, गर्ने मान्छे चाहिँ को रहेछ भन्ने कुरा त निवेदक त खोज्नु पऱ्यो।
हो। पऱ्यो।
अनि त्यो भएर होइन म उठ्छु, यो त हामी कति कति कामहरू 24 घन्टामा चाहिँ 17-18 घन्टा काम गरेको मान्छेलाई त्यो निन्द्राको त उनै हुँदैन मलाई होइन, एक दिन भन्ने हुन्छ। बिहानै मेयर साहबको फोन आयो सबैभन्दा पहिला होइन, उठाइनँ मैले त, अनि उठाइनँ यसो अब निन्द्रा पनि थियो अलिअलि। अनि सेकेन्ड फेरि गर्नु भने फेरि चाहिँ फेरि आफ्नो टिमभित्र उहाँको त हामी सहकर्मी हो नि त, अनि त्यो त भन्नुपर्छ फेरि होइन।
हो हो। अँ अँ अँ। हो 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 हो।
त्यो राति कसैको फोन नउठाउँदा पनि हुन्थ्यो, तर त्यो त के अरे शुभेच्छुक साथीहरूले गरेको हो नि त, आफन्तले गरेको कुरा त चुप लागेर त अननोन भएर त बस्नु त भएन होइन।
बस्नु त भएन नि त, झन् तनावमाथि तनाव हुन्छ।
अनि हुन्छ
तपाईँले त्यति जानकारी दिँदाखेरि त ए यस्तो रहेछ है भनेर सुन्दाखेरि कमसेकम उहाँहरूलाई पनि अलिकति ढुक्कै हुन्छ नि त।
यतिको रहेछ भन्ने खालको हुन्छ। अनि मेयर साहबलाई भनेँ मैले होइन, यस्तो यस्तो भयो भने यसरी नै घटना विवरणहरू यहाँ गरेर गएको यताउता भने होइन। अनि मैले अरू निकै रिस पनि अरू उहाँसँग त किन रिसाउनु, बिचरा दिनभरि काम गर्ने मान्छेसँग अरू मान्छेको रिसहरू पनि उहाँसँग पोखिदिएँ होइन। यस्तो यताउता भन्न नमिल्ने शब्दहरू हुन्छ नि त, कति त हुन्छ नि त रिस उठ्दा बोलिने।
हो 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 हो। अँ
अनि त्यस्तोहरू भन्यो, ठिक छ म अब 8 बजी आफै डिएसपीलाई फोन गर्छु भने होइन।
अँ
अब बिहान चाहिँ अब प्रहरी यो गेम सेमकोहरू चाहिँ अब गेम खेल्न जानुहुन्छ एक्सर्साइजमा भन्ने भयो।
अँ अँ अँ।
8 बजीतिर कल गर्छु अनि अफिस लागिसकेपछि म आफै जान्छु भनेर मेयरलाई भनिसकेपछि हुन्छ वरि नआउनु भन्नुभयो। अनि कुरा सक्यो उहाँसँगको। त्यति भनिसकेपछि म आफै समस्याको समाधान गर्छु भनिसकेपछि त उहाँलाई त्योभन्दा के चाहियो होइन।
अँ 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 अँ।
अनि श्रमदानमा जानु थियो उता फेरि उहाँहरूको।
अँ।
अनि त्यस पछाडि हामीले केही मध्यस्थकर्ताहरू चाहिँ इलाकामा पठाउँदाखेरि चाहिँ अनि थाहा भयो उहाँ चाहिँ हुनुहुँदो रहेछ धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू।
बिहान भनेपछि 8 बजीतिर तपाईँले अँ अँ।
थाहा भयो, सबै थाहा भयो। अनि त्यति बेला चाहिँ अब त अफिस खोल्नु पर्यो, अनि अब प्रक्रियाहरू के के हुन् भन्ने कुराहरू भइसक्यो।
हो हो।
त्यसरी नै अगाडि अगाडि बढ्दै गयो होइन। निवेदक को हो भन्ने कुरा नि थाहा भयो, केही प्रसङ्गमा हाल्नुभयो भने पनि थाहा भयो होइन, सबै कुराहरू थाहा भयो।
अँ अँ।
अनि त्यस पछाडि चाहिँ अगाडि बढ्दै बढ्दै गएर अब अहिले आएर चाहिँ हिजो आएर चाहिँ मिलायौँ, मिलायौँ।
हिजो आएर मेला मेला। यो बिचमा तपाईँहरूको संवाद चाहिँ कस्तो उपमेयरसँग चाहिँ हुन्थ्यो हुँदैन थियो दिदी होइन? जुन त्यो घटना त भयो होइन, तपाईँलाई त्यो उजुरी दिइसकेपछि त अब तपाईँले थाहा पाउनुभयो, अनि त्यो बिचमा चाहिँ नि अब त्यो 1-2 दिन त ग्याप बस्यो नि त होइन, त्यो बिचमा चाहिँ तपाईँहरूको कन्भर्सेसन त्यस्तो केही भयो?
हो, भएन। मेरो चाहिँ यस्तो भयो, त्यो जब त्यो स्टेटस देखेर चाहिँ त्यो रातभरि फोन गर्ने र मेसेज लेख्नेहरूले, अब म त्यहाँ प्रहरी चौकीमा म आफै जाँदाखेरि आउँछ सँगसँगै होइन, आउने भए उनीहरूले त्यो केटीहरूले पटुका कस्ने, कम्मरमा के भिर्ने, केटाहरूले अहिले कहाँ के होइन, हो त्यस्तो।
अँ। हजुर हजुर। अँ अँ।
मैले फोन नउठाउँदा न्यु खोज्नेहरू थियो होइन, उठा फोन।
भनेपछि त्यो ठाउँमा चाहिँ विपक्षी टिम चाहिँ त्यो तरिकाले आएको कि?
हाम्रोपट्टिको चाहिँ जो मलाई रातभरि फोन गरे नि उनीहरू चाहिँ अब म चौकीमा जाँदाखेरि त आउने भयो नि त सँगै, उसले त बिना कारण निर्दोष मान्छेलाई किन गरिस् भन्छ नि त।
हाम्रोपट्टिको? अँ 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 अँ।
त्यो हिसाबले त त्यहाँ त अर्कै खालको त्यो ऊ हुने भयो, माहौल बिग्रिने भयो।
अच्छा। फेरि माहौल बिग्रिने भयो फेरि।
उनीहरूलाई त हामीले नियन्त्रण गर्न नसक्ने भयौँ, बरु होस् होइन, बरु म चाहिँ मोबाइल स्विच अफ गरिदिन्छु होइन, अनि फोन पनि आउँदैन, त्यसो भएपछि उनीहरू जाँदैन होइन भन्ने खालको भइसकेपछि चाहिँ त्यो त्यहाँ गएर मिलाइहाल्थ्यौँ हामी होइन।
अँ अँ। तपाईँले हो हो
तर त्यहाँ त्यस्तो सजिलो भने जस्तो सजिलो गरी काम नमिल्ने देखियो। यताबाट पाखुरा कस्ने, बक्सिङहरू उज्याउने त्यस्तो खालकोहरू चाहिँ सुनिरहेको छु नि त मैले रातभरि, यस्तो त्यस्तो कहाँ गएर के गर्नुपर्छ, के भिड्ने हो कि त्यस्तो आउँछ नि त रिसमा त होइन।
हो हो हो। अँ। हो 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 हो।
हो त्यस्तोहरू भएकोले गर्दाखेरि माहौल बिग्रिन्छ भन्ने भएर चाहिँ आफूले मैले चाहिँ एकदमै धेरै संयम पनि भएको हो होइन। भएर मोबाइल अफ गरेर बसिदिइसकेपछि उहाँहरूसँग सम्पर्क हुने कुरा भएन मेरो। जे गर्नु सबै मध्यस्थकर्ताले गर्नुभयो।
त्यो म आफूले त कुरा त गरिहाल्थेँ नि यस्तो यस्तो भनेर होइन। उहाँहरूको तर्फबाट चाहिँ अब त्यही चाबी लगाएको फोटोलाई चाहिँ कसले बनाएको छ त्यसलाई चाहिँ ब्यान गर्न खोज्नु भएको रहेछ होइन। अनि त्यही फोटो चाहिँ मन नपरेको हो,
भनेपछि उपमेयर र यता हाम्रो अध्यक्षज्यूको चाबी लगाएको एउटा फोटो त्यो सामाजिक सञ्जालमा आयो, एआई टुल्सबाट अब बनायो होला, कसैले एडिट गरिदियो होला होइन।
आयो गरिदियो होला
त्यो फोटो चाहिँ सेयर गरेको मात्रै फोटोले चाहिँ
मात्र सेयर गरेर मेरो आफ्नो भर्सन राखेको, तपाईँहरूलाई नियम के अरे नलाग्ने नियम भनेर मर्नेहरूका लागि चाहिँ नियम नलाग्ने अनि हामी काम गर्नेहरूलाई चाहिँ नियम लाग्ने भनेर त्यही फोटो पोस्ट गरेकै आधारमा
त्यतिले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो एउटा उजुरी लाग्यो।
मान्छे मारे जतिकै भयो।
त्यसो त अब मेयर हर्क साम्पाङको पनि त घरिघरि के को फोटोमा लगाइदिन्छ, गौतम बुद्धको के के, उहाँले त त्यस्तो गर्नु भएको छैन नि।
कति आउँछ आउँछ नि, कहिल्यै गर्नुहुन्न थियो, कहिले नि गर्नुहुन्न
भने यस्तो पनि होला, एउटा राम्रो खालको काम गरिसकेपछि गरिदियो भने त त्यो शुभेच्छुकहरूले त त्यस्तो त गर्दैन। जस्तै 4 नम्बरको अध्यक्षज्यूलाई होइन कति सबैले वाइ वाइ गरिराखेको छ त, राम्रो गर्नेले राम्रै गरिरहेछ नि होइन।
गरे हो, राम्रै गर्छ नि। अनि त्यो उहाँहरूलाई चाहिँ अब नराम्रो लागेरै बनायो नि त त्यो।
तर एउटा हो हो हो
अब त्यो चाबी जे थियो त्यही गरे हो होइन मान्छेले गर्न चाहिँ, तर त्यो उहाँलाई मन परेन। अनि मन नपरिसकेपछि चाहिँ उहाँ त्यसलाई चाहिँ बन्द गर्ने अभियानमा हुनुहुन्थेछ होइन। अब मलाई चाहिँ थाहा पनि भएन त्यो कुरा।
ए
म आफूभित्रको समस्यालाई त्यहाँतर्फबाट समाधान गरिदिएँ होइन। मलाई ठिकै लाग्यो, अब मात्रै हुन्छ भन्ने खालको लाग्यो होइन, ढुक्क भयो। अनि अब पछाडि ल ठिक छ नि त भनेर अब यता प्रहरी प्रशासनबाट त्यो फोटो डिलिट गर्न लाउनु भयो मलाई होइन। अनि हुन्छ म डिलिट गर्छु, कुनै पनि मेरो कुराले चाहिँ मान्छेलाई दुखी बनाउनु हुँदैन, एकछिन बनाइसक्यो होइन, मैले थाहा पाएँ।
हो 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 हो
त्यही मैले हालेको पोस्टले उहाँलाई यति धेरै समस्या ल्याउँदैछ भने त्यो समस्यामा राख्नु हुँदैन, म निकालिदिन्छु। उहाँलाई त्यो फोटोले रुवाउनु भएन, पीडित बनाउनु भएन, दुखी बनाउनु भएन, एकदम तडपाइराख्ने अझै चाहिँ बढाइराख्ने भन्ने कुरै हुँदैन होइन। उहाँले त्यही दिन पनि मलाई फोन गरेर मिनाजी डिलिट गरिदिनु भने गरिदिइहाल्थेँ। अब बिहान 9 बजीसम्म मेरो मोबाइल अन थियो होइन।
सकिहाल्थ्यो नि होइन। ल तपाईँले यसो गर्नुभएछ मिनाजी, अब तपाईँ पनि हाम्रै मान्छे यो, अनि तपाईँको भर्सन राख्न पायो, तर त्यो फोटो चाहिँ नराखिदिने भन्नुभएको भए सम्भवतः तपाईँले नाइ त भन्नुहुन्न थियो होला नि त होइन।
पायो, डिलिट गर्थेँ। अनि मन नपरेको अब आफ्नो, अब उहाँ त अभिभावक हो, एउटा फ्रेन्डसिपमा हामी राम्रो फ्रेन्ड सर्कलमा भएको मान्छे, हाम्रो इन्सपेक्टर उस्तै उस्तै होइन भएको मान्छे, एक अर्कामा एकदम मान रेस्पेक्ट गरागर भएको मान्छे, डिलिट गरिदिइहाल्थेँ नि त मैले।
हो हो
अनि त्यो भन्नु भएन होइन। अनि पछाडि यता प्रशासनले भनिसकेपछि मैले डिलिट गरिदिएँ। त्यो डिलिट गरिदिइसकेपछि स्वतः उहाँहरूले केस मिल्नुपर्छ क्या होइन। अब उसले गरेको त्यो थियो, मन नपरेको कुरा निकालिदिइसकेपछि उहाँहरूले दायाँ बायाँ यताउता ल्याङल्याङ लुङलुङ हानि गर्नु मिल्नुपर्ने धेरै उकास्नेहरू पनि थियो त्यहाँ।
हो हो
त्यो मिना सिंहले माफ माग्नुपर्छ गरिरहेको थियो होइन। हो त्यस्तैले बिगारेको हो क्या उपमेयरलाई चाहिँ नि।
भनेपछि धेरैको कुरा सुन्नु पनि उचित हुँदैन भन्ने हो नि त यो त होइन।
हुँदैन धेरै, मैले अघि नै भने धेरै सल्लाह नसुन्ने, हर्क साम्पाङलाई सल्लाहकार मलाई चाहिँदैन भन्नुहुन्छ नि, किन सल्लाहकार चाहिँदैन भने नि त्यो सबै सल्लाहकारले सल्लाह यहाँ हालिदिन्छ नि, आफ्नो चाहिँ छैन त्यही सल्लाहकारको।
छैन, अरूको सल्लाहमा चल्दाखेरि चाहिँ अनि
अनि यसको सल्लाह सुनेर निकाल्नु कि यसको सल्लाह निकालेर दिए, त्यसैले धेरै ठिक्क सुन्ने सल्लाह होइन। हामी आफैले पनि यतिको चाहिँ काम गर्ने भनेर आइसकेको क्षमता बुद्धि विवेक भएको मान्छेले गरिहालिन्छ नि त होइन।
हो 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 किनभने त्यो ठाउँ हो, त्यो ठाउँमा आफूले के गर्नुपर्छ, कस्तो बोल्नुपर्छ भने त आफू पनि त प्रिपेयर हुनु पर्यो नि, अरूकै भरमा मात्रै बाँचेर त हुँदैन नि होइन।
सल्लाहकार धेरै नराख्ने त्यो भएन। अनि सल्लाहकार धेरै राखिसकेपछि उहाँ काम बिग्रियो। अनि त्यहाँ भनिरहेको देखिरहेको छु म, जतिको यतिको सामाजिक सञ्जालमा एक्टिभ हुने मान्छे, समाजसँग दैनिक रूपमा चाहिँ के अरे भिजिरहेको मान्छे, कहिल्यै म एक्लै घरमा मात्रै हो, घरमा पनि घर परिवारहरू भइहाल्छ, निदाउँदा त कोही मान्छेसँग हुँदै एक्लै निदाउने हो होइन।
हो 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 हो
बाँकी जहिले भिडभाडसँग हिँडिरहेको मान्छेले म बुझ्दिनँ, देख्दिनँ। उसको कासिरहेको थिएँ कि मान्छेहरूले, ए त्यो मिना सिंहले माफ माग्नुपर्छ, यता अर्काको चरित्र हत्या अरे। मलाई पनि त्यति बेला त भन्न मजाले लाग्थ्यो, मिलाइन रस भने मलाई पनि त्यो उहाँको त एक्सनको त प्रति एक्सन त आउँछ नि त।
मानहानि त हुन्छ नि त।
हेर्छु म, मैले त्यति लेखेको आधारमा त्यहाँ कुरा मिलाएन रहेछस् भने चाहिँ हुन्छ नि त, एक्लै त तँ नै भन्ने हो नि।
हो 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 हो
मिलाएन रहेछस् भने बिना सूचना राति 11 बजे छोरी मान्छेलाई त्यो सानो कुरामा जबरजस्ती प्रहरी घरमा पठाउनेको लागि त्यो प्रशासन पठाउने होइन। अनि त्यस पछाडि कसले निवेदन हालेको छ उनीहरूलाई पनि कारवाही हुन्छ होला नि त, पख्नुहोस् म त जान्छु घरमै नै भएको क्या, मलाई त मिलाउनु भएन रहेछ भने चाहिँ भन्ने भएर बसिराखेँ म। त्यो कुराहरू उहाँलाई सेयर पनि भयो होइन। अनि मिलाउन चाहनु भएन, त्यही कुरामा उक्सिराख्नु भयो, सल्लाह सुनिराख्नु भयो भने हामीले पनि भन्ने बाटाहरू छन् थुप्रै होइन।
छ नि, हो हो हो।
अगाडि नै त्यो मिस्टेक भइरहेछ, हामीले काम गरेमा गएर ताला फोड्ने गल्ती भइरहेछ। अनि फेरि राति 11 बजे कति साह्रो त्यो निरङ्कुश हो, निरङ्कुश पनि कति हो कति उज्यालो हुँदा गर्दाखेरि म जान्थेँ तबक्क, अनि उहाँलाई बोलाउँथेँ, त्यहीँ बरु डिस्कस गर्दा हुन्थ्यो।
भोलि उज्यालो थियो त। हो,
राति 11 बजे जबरजस्ती अनि हो त्यो ठिकै भयो, म त्यहाँ घर पुगेको थिइनँ, उहाँलाई पनि राम्रो भयो मलाई पनि राम्रो भयो। त्यहाँ जबरजस्ती तान्थेँ होइन, तान्न त के तान्थेँ, म जान्थेँ, तर बबाल नराम्रो हुन्थ्यो, माहौल बिग्रिन्थ्यो, माहौल एकदम नराम्रो
माहौल बिग्रिन्थ्यो त्यो ठाउँबाट। तपाईँलाई त्यो ठाउँमा लाने बित्तिकै माहौल त धरानमा त बिग्रिन्थ्यो बिग्रिन्थ्यो नि त।
बिग्रिहाल्थ्यो। त्यो चाहिँ त्यसको लागि चाहिँ अब समय पनि बलवान हुन्छ भने जस्तै समय बलियो होइन। सबै कुराहरू राम्रोहरू मिल्दै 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 आएर चाहिँ त्यो सबै कुराहरू भयो होइन। त्यो भन्थेँ म त उकास्नेहरूको हेरिरहेको थिएँ। अनि उहाँ त सकारात्मक भइसक्नु भएको थियो, फेरि उहाँ बिरामी हुनुभयो, स्वास्थ्य
फेरि धेरै बिरामी पनि हुनुभयो।
स्वास्थ्य उहाँको बिग्रेर हस्पिटलाइज हुनुभयो उहाँ। अनि त्यस पछाडि यसो हेरेको नाकभरि चाहिँ के अरे ऊहरू पाइपहरू लगाइरहेछ, ऊहरू पुरा अक्सिजनहरू लगाइराख्दाखेरि चाहिँ अनि ओहो भनेर एकदम दुःख लाग्यो होइन।
अक्सिजन पाइपहरू लगाइरहेको थियो।
अनि त्यो गरिसकेपछि चाहिँ मैले त अब उहाँलाई राम्रो सोचिरहेको छु, पहिला पनि राम्रो सोचेको, त्यति बेला अब झडङ्ग त्यो भइहाल्यो, सक्यो, सबै बुझिसकेको छु मैले कुरा। अनि भनेर स्वास्थ्य लाभको कामना भने म भेट्न पनि जान्थेँ, तर उहाँ निको पनि भइहाल्नु भयो क्या। अनि त्यस पछाडि चाहिँ अनि उहाँ निको भइ नहुन्जेलसम्म चाहिँ
हामीलाई पनि त उहाँहरूको होइन चासो गुनासो जिज्ञासा त हामीलाई हुन्छ नि त एउटा होइन, चाहे त्यो मेयर होस् चाहे उपमेयर होस्, तलमाथि हुँदाखेरि हामीलाई पनि त चिन्ता लाग्छ नि त।
हुन्छ हुन्छ नि, किन चिन्ता लाग्दैन हो।
एउटा गार्जेन जस्तो मान्छेहरू होइन, उहाँहरूलाई दुःख पर्दा हामीलाई नै दुःख पर्छ नि त। यो कुरा त तर सेयरिङको त जरुरी त हुन्छ नि त होइन, सेयरको जरुरी हुन्छ नि त।
थियो त। उहाँहरूले मैले चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि उहाँहरू खालि के अरे अर्को साम्पाङसँग प्रतिशोध साध्नुहुन्छ क्या, नसाध्नु, त्यहाँ त हामीले काम गरिरहेछ।
हो
मैले भनेको उहाँहरूलाई प्रत्यक्ष भेटेर पनि भनेको, काम अबदेखि सोच्दाखेरि के अरे उहाँलाई मात्रै नसम्झिनु, उहाँसँग भएको त्यहाँ चाहिँ मिना सिंह पनि सहभागी थियो, उसले पनि एकदमै चाहिँ कडा मेहनत गरिरहेको छ भनेर पनि सम्झिनु भनेर भनेको छु मैले होइन।
हो हो।
त्यो अरूलाई नदेख्ने र उसैलाई मात्रै देख्ने भएको कारणले गर्दाखेरि पनि यो दुर्घटना पटक पटक दुर्घटना भइरहेको छ होइन। त्यसरी सम्झिदिनु पर्यो पनि भन्छु म चाहिँ। अनि त्यस पछाडि उहाँको स्वास्थ्य सुधार भइसकेपछि चाहिँ मिल्ने भन्ने कुरा भएर उहाँसँग हिजो चाहिँ अब सबैको अब प्रहरीले त के भन्नुहुन्छ र, अब तपाईँहरू मिल्नुभयो भने भइहाल्छ भन्नुभयो होइन।
प्रहरीको त भनाइ त त्यही त हो।
उनीहरू मिल्छन् भने केही के हुन्छ त भन्ने हो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अब लिम्बूहरूको चाहिँ सजिलो छ क्या, फेरि पहिल्यैदेखिको त्यो यताउता झगडा गर्ने अनि एउटा कुरा भाल लाने, कुराको भाले लाने, रक्सीहरू लाने, अनि लु है आदाङमा आदाङमा लु यस्तो गल्ती भइहाल्यो यताउता भन्ने सेवाटो गर्ने छुट्ने, त्यस्तो खालो टक्क मिलिहाल्यो।
शिर उठाउने भन्ने
हामीलाई अड्डा अदालत कहीँ जानु पर्दैन थियो, नपर्ने।
परेन।
अनि अहिले पनि हामी त्यो छाता सङ्गठन हाम्रो एकदम मान्छौँ पनि क्या हामी। अनि त्यहाँहरू चाहिँ एक दुईजना म्याङ्गाङहरू चाहिँ बोलाउनु हाम्रै त अब त्यहीँ चुम्लुङकै दाई दुई तिनजना थियौँ, धेरै पनि थिएन।
त्यही चुम्लुङमै।
अनि उताबाट चाहिँ उपमेयरज्यू र एकजना उहाँको साथी आउनुभएको थियो। त्यस पछाडि कुराकानी भयो, एकदम राम्रो सौहार्द वातावरण, शान्त वातावरण। उहाँ पनि एकदमै शान्त हुनुहुन्थ्यो। म त के, मलाई रिसै छैन, मैले गल्ती गरेको पनि छुइनँ,
हो हो, आफ्नो त्यो एउटा सानो त्यो पोस्ट राखेर आफ्नो व्यक्त गरेको मात्रै त हो नि, आफूलाई मनमा लागेको कुरा व्यक्त मात्रै गरेको हो।
व्यक्त मात्रै गरेको, हामीलाई हेपेको भनेर मैले लेखेको। अब त्यो फोटो पनि मन परेन, निकाली पनि दिइसकेको छ।
हो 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 हो,
त्योभन्दा त मैले के गर्ने, फोटो निकाल्दा पनि नहुने, के गर्दा पनि नहुने, अब सबै कुरा गर्दा पनि नहुने भने त्यो चाहिँ अब माफै नदिने अदालत त कहाँ हुन्छ र?
नहोला नि त हौ। ल गल्ती गर्यो हामीले, गल्ती गरेर स्वीकारिसके, ल मैले गल्ती गरेँ, ल मलाई यसो भयो, मैले त्यो डिलिटमा हटाइसकेँ, सके त।
अदालत छ, गरिसकेँ, कति दिन अगाडि सकि पनि सक्यो।
त्यो मान्छेबाट गल्ती हुँदैन होइन, हुन्छ
अब त्यो अझै बढाउने त बढाउने नै हामीलाई पनि बढाउन आउँछ होइन, केही गर्दा पनि नमान्ने भएपछि भन्ने पनि भएको थियो।
हो त।
म पनि क्लियर भएर गएको थिएँ, उहाँ पनि क्लियर भएर आउनु भएको थियो। उहाँको स्वास्थ्य स्थिति अझै पनि राम्रो सुधार भएको छैन होइन। कामको स्ट्रेस त्यस्तै हो, राजनीति गर्न सजिलो छैन, गाह्रो छ, हामीलाई सामाजिक काम गर्न पनि सजिलो छैन होइन।
छैन छैन।
अनि त्यही भएर अब मजाले कुराकानी गऱ्यौँ। अब उहाँको भनाइ चाहिँ त्यही थियो, मैले सबैभन्दा बढी विश्वास गरेको बाहिर साथीभाइहरूमा यतिको रेस्पेक्ट गरेको मान्छे होइन, त्यति अहिलेदेखि कहिलेदेखि तपाईँलाई मैले चिनेको भन्नुभयो होइन, उहिलेदेखि भन्थेँ, काठमाडौँदेखि होइन। तपाईँलाई मैले के कुरा चाहिँ चिन्दिनँ, तपाईँ अहिले यही अभियानमा आएर चिनेको होइन, मैले उहिलेदेखि चिनेको, त्यति राम्रो मानिरहेको, हरेक कुरालाई चाहिँ फलो गरिरहेको मान्छे, त्यही व्यक्तिबाट चाहिँ जुन चाहिँ कुरा मलाई मन नपरेको त्यही गर्दाखेरि मलाई कस्तो भयो होला त, म फेन्ट भएँ, ढल्नु खोजेँ, मलाई गाह्रो भयो। त्यही भएर म बिपी हस्पिटल सम्झिनु भयो अरे।
भनेपछि त्यसैबाट बिपी हस्पिटलमा पुग्नुभयो कि क्या हो?
होइन, सम्झिनु भयो त्यही बेला चाहिँ सम्झेँ, मर्ने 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 भयो अरे होइन। कतिपय घटनाहरूले चाहिँ हार्ट एट्याकहरू हुन्छ सुन्दाखेरि, अनि त्यो भयो।
हो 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 हो
अनि भएँ मैले, त्यही मात्रै हो, अब मेरो पनि गल्ती नै भयो, राति त्यस्तो त्यस्तो अब प्रहरी नगर्नुपर्ने गरिहालियो, नगर्ने कामहरू गरिहालियो भन्ने कुराहरू चाहिँ कुराकानी गऱ्यौँ होइन। अनि त्यस्तै कुराहरू भयो। अब तपाईँहरूले यस्ता सानोतिना कुराहरूमा चाहिँ
हो हो हो।
फलो नगर्नुहोस् भने मैले होइन। अब तपाईँहरू त्यत्रो नेतृत्व गर्ने मान्छे
होइन, उहाँहरू भनेको त अब यो धरानलाई नेतृत्व गर्ने मान्छे हो होइन।
अनि
उहाँहरूको साथमा त होला हाम्रो पब्लिक रिलेसन आफ्नै तरिकाले पदीय हिसाबले त उहाँहरू त यो नगरको त अभिभावकहरू हुनुहुन्छ नि त उहाँहरू त।
हाम्रो अभिभावक होइन त, हामी त उमेरको हिसाबले उस्तै भए पनि तलमाथि केही होला र पनि एउटै त्यही दामले भन्छ नि त त्यस्तो के।
हो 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 हो
अनि त्यस्तो मान्छे, अनि उहाँलाई अब अनि त्यस पछाडि चाहिँ त्यो उहाँलाई मन नपर्ने, मैले चाहिँ त्यो उहाँले त्यो चाबीवाला फोटो उहाँले त्यति साह्रो निगरानीमा नराख्नु भएको भए नि दुई तिनदेखि लेख्दैन क्या मान्छे, भ्याउँदैन, वास्तै गर्दैन
वास्तै गर्दैन थियो क्या। एक दुईचोटि हो, सुरुमा एक दुईचोटि त त्यो अब सबैले यस्तो किनभने त्यो घटना भएको पनि थियो, सान्दर्भिक नै थियो होइन।
थियो थियो
त्यसले गर्दाखेरि अब शुभेच्छुकहरूले मनपर्नेहरूले सेभ गरेर राखेर सेयर पनि गरिदियो होला होइन।
राख्यो,
अब त्यसले गर्दाखेरि
बिर्सिहाल्थ्यो उहाँले नै आफै चलाएको चलाइ गरेर होइन, लाइभ गरेर भनिदिने त्यो चाबीवालाहरूलाई चाहिँ हामीले यो कारवाही गर्ने हो भन्दै औँला उठाउँदै गरिसकेपछि कि त्यो कस्तो हो नि, त्यो बिरालोलाई ढोका बन्द गरेर हुन्छ नि, कुट्छ नि, त्यसले निस्किन पाउँदैन, आफैतिर आउँछ हो, त्यस्तो खालको त्यो परिस्थिति आएको हो।
हो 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 त्यो हो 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 त्यस्तो मात्रै भएको हो क्या। त्यसलाई वास्तै नगर्नु हो भने नि, जे जे छोडिदियो भने एक दुई दिनपछि त्यो त्यत्तिकै साम्य हुन्थ्यो क्या।
आउँदैन। हामीलाई त त्यस्तो, म त फलो गर्दिनँ, मेरो बारेमा पनि केही समयमा अगाडि त्यस्तो खालको आएको होइन।
हो हो
मलाई चाहिँ त्यो फेक आइडी बनाएर नि केही मान्छेले दुःख दिन खोजे, त्यसको पछि लाग्ने, साइबर ब्युरोतिर जान थाल्ने भन्दा वेस्ट अफ टाइम होइन। आखिर त्यो जसले त्यसले जे भन्छ म त्यो हुँदै होइन भनिसकेपछि त किन दुखाउने। जतिपल्ट तिनीहरूले कमेन्ट सेक्सनमा आएर त्यो नभएको नभएको कुरा लेख्थे, प्रत्येक त्यो फेक आइडी भन्ने चिनेपछि ब्लक हान्थे। कतिपल्ट ब्लक, कतिपल्ट नयाँ आइडी खोल्छ त्यसले, एक ताल खोल्छ नयाँ आइडी, अर्कोपल्ट खोल्छ, तिनपल्ट चारपल्ट दिक्क खोल्दैन, गर्दैन, सक्दैन।
हो त, सक्दैन क्या त्यहाँदेखि।
अनि कतिपल्ट त्यो आइडी बनाउनु सजिलो छैन नि त, सबै हाल्नु पऱ्यो होइन।
अनि छैन नि त। अनि
अनि जतिपल्ट त्यति ब्लक हानिसकेपछि तिन चारपल्ट पाँचपल्ट ब्लक हानिसकेपछि गरेनन्, अब सम्भवै भएन कहिले आइडी बनाउनु कि त्यही काम गर्नु पऱ्यो होइन। त्यसैले त्यस्तो कुराको पछि नलाग्ने, नेगेटिभ कुराहरूलाई चाहिँ एकदम एभोइड गर्नुपर्छ, त्याग्न सक्नुपर्छ।
वास्तै नगरेपछि होइन त्यो चिजलाई जुन चिजले होइन लाई चाहिँ अब एक दुई दिन छ, तर अब त्यो आइरहेको छ, गुन्जिरहेको छ क्या।
हो
किनभने त्यो सुरुवाती चिज हो सुरुमा त, त्यसलाई अब बिस्तारै बिस्तारै साम्य हुँदै गयो भने फेरि ठ्याप्पै हराइहाल्छ क्या।
हो त, आउँछ,
अब अहिलेको सामाजिक सञ्जाल भनेको कस्तो हो भने एकैछिनमा वात्तै पनि जाने हो, वात्तै पनि आउने हो क्या।
हराइहाल्छ, हराउनु अब हातै पनि आउँछ।
त्यसले गर्दाखेरि न्युट्रलमा त कहिल्यै बस्दैन, तर एउटा चिज चाहिँ न्युट्रलमा बसेको छ। हाम्रो मेयर साहबको अभियान चाहिँ नि 11 वर्ष भइसक्यो होइन, नत्र त कतिले त स्टन्टबाजी कति दिन गर्ला के गर्ला भन्थ्यो।
3 वर्ष नागिसक्यो होइन।
3 वर्ष नआइसक्यो, मान्छेहरू अझै उत्तिकै आएको छ।
त्यो चाहिँ अझै अझै प्रभाव, अझै प्रभाव परिरहेको छ त्यो।
हो हो, यस्तो चिजहरू चाहिँ तल हुँदैन। तर कतिपय चिजहरू भनेको चाहिँ 2-4 दिनको लागि क्षणिक मात्रै हुन्छ क्या।
हुँदैन भनेर हामीले चाहिँ उहाँहरू जस्तो नेतृत्वमा हुनुभएको मान्छेहरूलाई चाहिँ धेरैले वाच गरिरहेको हुन्छ होइन।
हो हो,
उहाँहरूले त्यस्तो सानो कुराहरूमा ल अब उहाँले 20 जनालाई उजुरी हाल्नुभएको छ भने त्यो उजुरीमा फलोअप गर्न नगई हुँदैन होइन।
अनि अनि
कहाँ पुग्यो प्रोसेस, अनि के गर्यो, अब प्रहरीको त्यही मात्रै काम हुँदैन, अरू थुप्रै मुद्दाहरू हुन्छ, के के हुन रास हुन्छ।
हुँदैन, त्यो एउटै मात्रैको हुँदैन, एकैजनाको मात्रै हुँदैन।
दैनिक फलोमा जाँदाखेरि त उहाँहरू त त्यही आफूलाई त्यो के के यसो बनाउनेलाई फलो गर्दै टाइम वेस्ट हुने भयो। अनि देशको काम, जनताको काम कहिले गर्ने होइन, कहिले गर्ने, नगर्नु न प्लिज भन्नु बिन्ती बिसाएको मैले चाहिँ।
ओ कहिले गर्ने?
हामी चाहिँ राम्रो सोचेर मैले तपाईँहरू त्यसरी नगर्नु, त्यस्तोमा सम्भव पनि छैन। यो सञ्जाललाई हामीले नियन्त्रण गर्न पनि सक्दैनौँ, आफै गर्दै वास्ता गरेन भने आफै नियन्त्रित हुँदै जान्छ।
आफै नियन्त्रणमा हुन्छ क्या यो।
नगर्नु, काम मात्रै गर्दै जानुहोस् भनेर भनेको।
अनि सबैलाई अब त्यो कारवाही गर्ने, त्यो उकास्नेले कारवाही गर गर भनिरहेको सुनिरहेको छु मैले होइन। अनि त्यस्तोकोमा लागेर उहाँ एकदम राम्रो मान्छे, उहाँ राम्रो मान्छे चाहिँ उहाँ नराम्रो बनाउँदैछ अर्काले होइन, त्यस्तो भइरहेछ। अनि मैले त सोधेँ, माओवादी द्वन्द्वकालको हामीलाई चाहिँ पृष्ठभूमि थाहा छ होइन, अनि त्यो त्यति बेलाको चाहिँ द्वन्द्वकाल कस्तो थियो, जटिल अवस्था थियो होइन, त्यस्तो चरणहरू पार गरेर बन्दुक चलाएर गोली बारुद हतियारहरू प्रयोग गरेर जङ्गलमा बसेर यता त प्रहरी र सेनाको चाहिँ एगेन्स्टमा उहाँहरूले चाहिँ लडेर गोली चलाएर हिँड्ने मान्छे एउटा स्ट्याटसमा त त्यस्तो समस्या किन आयो भन्ने मैले न लाई जितेर आएको मान्छे
त्यत्रो बम बारुद गोलीसँग लड्ने, जितेर आएको मान्छे, लडेर जितेर आएको एउटा स्ट्याटसमा किन?
एउटा स्ट्याटसले, त्यही पनि मेरै स्ट्याटसले तपाईँलाई किन त्यति साह्रो समस्या भनेको त्यस्तै हो। अब त्यो यो के हो के हो, अब कहिलेकाहीँ त्यस्तै कोही डिसिजन हुन्छ। अनि स्वास्थ्य पनि मेरो अलिकति राम्रो छैन अहिले होइन, भन्दाखेरि त कामको चाप हुन्छ नि त। अब जनप्रतिनिधिलाई कति गाह्रो लाग्छ नि, म त एउटाले पनि किचकिच गरेको हुन्छ, अर्कोले पनि होइन, त्यो भएर पनि अब बस्नु पनि नपाउने उहाँहरू, अनि त्यस्तो भएर चाहिँ त्यो भएको त हुनुपर्ने भएर भयो होइन।
हुन त अब जनप्रतिनिधि हो होइन।
तर त्यो उहाँहरूको हिसाबले अगाडि बढेको भए त धेरै नराम्रो हुन्थ्यो, तर म त धेरै संयम भइदिएको कारणले अब यो कुरा चाहिँ एकदम राम्रो गरेँ।
होइन, अलिकति श्रमदाताहरू सँगसँगै मेयर साहबको यो अभियानमा जोडिसकेपछिको जो कोही व्यक्ति होइन, दिदीबहिनीहरू हुनुहुन्छ, अलिकति संयमता चाहिँ अपनाइरहेको हामीले देखेको छौँ क्या।
अनि त्यो भएर अपनाउनु पर्छ। झगडालाई म त बढाउन चाहन्न,
किनभने अस्तिकै अब त्यही चाबीको केसमा पनि त नगरपालिकामा डाङडाङ डुङडुङ गर्ने चाहेको भए त गर्न सक्थ्यो नि, तर उहाँहरूले निकै संयमता अपनाउनु भयो क्या।
गर्ने किन सकिँदैन थियो।
त्यत्रो उनीहरूले बोल्दाखेरि उनीहरू चुपो लागेर त्यहाँ बसिरहेको त भिडियो छ नि त, उनीहरू त त्यहाँ त लट्ठी मुङ्ग्रो गर्नु आएको हो, त्यस्तै प्रतिकार गर्ने हो भने त।
भिडियो छ आएको, त्यस्तो खालको गर्ने हुँदाखेरि त मैले मेरो चाहिँ यो धैर्यता र यो संयमता गुमाइदिएको भए होइन।
हो हो, अनि अनि
मैले ल मलाई रातको 11 बजे मैले बिना कारण म यत्रो दुःख गरिरहेको छु, के अरे मलाई नै राति 11 बजे चाहिँ प्रहरी पठाउने, जसलाई चाहिँ मैले मेरो मतको अधिकार दिएर चाहिँ प्रतिनिधि बनाएँ, उसैले चाहिँ जनताको त्यसमा पनि अब छोरी मान्छेमा अलिकति कमजोरै हुन्छ, रातको 11 बजे बिना सूचना पठायो भनेर चाहिँ मैले चाहिँ त्यहाँ रोइदिने कराइदिने होइन भन्नु थाल्दाखेरि त्यसै त त्यहाँनिर त्यो के अरे उग्र भइरहेछ होइन, त्यो त हामीलाई थाहा छ नि त।
हो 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 हो, उल्दुङ्गा मचाउने हो भने त। अनि अनि हो हो हो,
अनि त्यसलाई अब गरेको भएदेखि अहिले त्यो धरान कुन ठुलो उपमेयर घरमा जान्थे, प्रहरी चौकीमा जान्थ्यो होइन।
अनि
हामीले त सबै कुरालाई रेस्पेक्ट गरेको हो नि त।
हो हो हो,
अनि प्रहरी प्रशासनलाई सम्मान गरेको, धरान उपमहानगरपालिकाको उपमेयरलाई रेस्पेक्ट गरेको हिसाबले गर्दा हामीले धैर्य गरेर चाहिँ यो सेफलाई के अरे केसलाई चाहिँ सेफ ल्यान्डिङ गरेको हो होइन।
सम्मान रेस्पेक्ट गरेको हो।
अनि त्यो गरेको डराएर होइन, कसैसँग डराएर होइन, मैले त भने
धरानलाई अशान्तिबाट जोगाउँ।
जोगाएको त्यो डराएर ए गरेर भन्नेहरू छ कि यहाँ एक दुईजनाहरू, त्यो डराएर होइन, हामीले सबैलाई सम्मान गरेर प्रहरी प्रशासनलाई सम्मान गरेर उहाँको प्रक्रिया अनुसार मैले चाहिँ त्यो नगर भनेको चिजहरू केही नै गरिनँ। उहाँहरूले यो यो चिज नगर भन्ने भएको मैले गरिनँ होइन। अनि उपमेयरज्यूकोलाई पनि सम्मान गरेर, हाम्रो अभिभावक हो उहाँ, मेयर पछिको अभिभावक हो, उहाँको उजुरीलाई पनि सम्मान गरेर होइन।
हो हो, उहै हुनुहुन्छ।
अनि त्यस पछाडि गरेर हामीलाई आउँदैन उग्र गर्नु, त्यस्तो खालको गर्न आउँदा मैले त भनिसकेको छु, झगडै गर्ने बाज्ने नै हो भने तार्किक शैलीमा नगर्ने, तर गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ लड्दर मान्छेले बाज्नु भेट्दैन है भनेर भनेको छु होइन। म त्यति भट्याउन सक्छु, नभएको कुरामा भट्याउने होइन, भएको कुरामा म भन्न सक्दिनँ, तपाईँले बोलाउँदा म आउन सक्दिनँ थिएँ भन्ने कुराहरू हुँदैन।
हो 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 हो, हो हो,
गल्ती त उहाँहरूको लाखौँ गल्ती चाहिँ
ल मैले गल्ती गरेँ अरे, यो किन गरेको भनेर फोन नम्बर पनि थियो होला, मेसेन्जरमा पनि थियो होला, यो चाहिँ तपाईँले नगरिदिनुहोस् त भनिदिनु भएको भए त्यो खासै ठुलो इस्यु होइन यो।
फोन नम्बर थियो न मात्रै भनिदिएको भएदेखि हुने थिएन। अनि खालि त्यो कहाँको कसको रिस कसलाई पोखेको भने जस्तो गरिदिएपछि त
हो हो, कसको भनाइ कसको कुरो सुनेर चाहिँ त्यसरी गर्दाखेरि
हामीलाई पनि त्यो थियो। अनि त्यहाँदेखि त्यो हामीले डराएर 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 गरेर गरेको भनेर भनेको होला, डराएर होइन, उपमेयरको सम्मान गरेको, यता प्रहरी प्रशासनलाई सम्मान गरेर के अरे यो चाहिँ यो केस डेन्जरै हुन्थ्यो।
सम्मान
मान्छेले वाच गरिरहेको थियो, लैजा त प्रहरी चौकीमा लैजा त त्यो मिना सिंहलाई त्यहाँ पुर्याएन, त्यसपछि के हुन्छ भन्ने भएर चाहिँ बसिरहेको मान्छेहरूको के हुन्थ्यो होइन।
हो नि, होइन? धेरै धेरै थियो अब होइन, किनभने तपाईँको जुन स्ट्याटस आउने बित्तिकै मान्छेले मलाई जहाँसम्म लाग्छ होइन, अब हामी नै तपाईँको त्यो स्ट्याटस देख्ने बित्तिकै अरूकोमा पनि त्यही मात्रै छ, हामीलाई पनि त उयो त्यही देख्दाखेरि कस्तो कस्तो भयो।
ए हो त, हुन्छ त, हुन्छ।
त्यसको फेरि भोलि एक दुई दिन पछि फेरि सामाजिक सञ्जाल हो, अब हेर्नु है जेलभित्र तपाईँले राखेको फोटो पनि लगाइदिएको छ होइन, 2-3 दिन पछाडि त्यो ला साँच्चै लगेको क्या हो, फोन गर्छु फोन पनि लाग्दैन है, अरे लगेछ भन्ने हुन्छ।
हो 3 दिन, 2-3 दिन पछाडि होइन, लाग्दैन, लगेछ होइन भन्ने हुन्छ। अनि
अब उपमेयरकै जस्तो नियत हो भने तपाईँको त्यो जेलभित्र लगाएको फोटो देख्दा तपाईँले पनि त त्यो मान्छेलाई खोज्नुपर्ने हो नि होइन, तपाईँ त्यो जानु पनि भएको छैन।
हो त, मैले खोजिनँ। त्यो सामाजिक सञ्जाल भनेको यस्तो हो, अब कसले बनायो त्यो मै भने नि त अनियन्त्रित छ, नियन्त्रण गर्न सक्दैन।
हो हो, अनियन्त्रित छ अब।
अब बनायो हालिदिरहेको छु, ट्यागै हानिदिएको थिएँ मलाई होइन, अब मजाले ट्याग हान्दै थिएँ, मैले खोजिनँ पनि, केही गरिनँ, वास्तै गरिनँ होइन।
अनि अनि
त्यो आउनु पनि छोड्यो होइन, त्यतिकै।
हो
त्यो बढाउन नहुने कुरालाई चाहिँ बढाउनु हुँदैन, झगडालाई बढाउनु हुँदैन।
हामी हो
अनि हामीले अब त्यसरी मिलापत्र गऱ्यौँ, कतिले चाहिँ त्यो हिजो हामीले मिलिसकेकोमा पनि यसो कमेन्ट सेक्सनमा गएर लेखिरहेछ, के धेरै लामो कुरा गर्छस् के अरे माफ माग भनेर, स्टाटस देखिनुहोस् तैँले मिलेको भनेको होइन, अब किन बढाउनु होइन।
पछि
म उहाँको नाम र ऊहरू सार्वजनिक गर्न सक्दिनथेँ नि होइन।
हो हो हो
मिलिसकेको कुरालाई किन तपाईँ के अरे बढाउँदै हुनुहुन्छ, झगडालाई किन बढाउँदै हुनुहुन्छ?
अझै फेरि त्यसलाई
झगडा बढाउने आखिरीमा त्यो एकदमै कुरूप पक्ष हो क्या त्यो होइन।
त्यो त्यो त्यो
मिल्नु मैले माफी मागेर उहाँहरूलाई के अरे आइन्द्र विक्रम बेगाको खुट्टैमा मैले ढोक्दा मात्रै खुसी हुनेहरू पनि थिए कति देखियो।
त्यस्तोहरू पनि देखियो भनौँ न।
अनि उहाँहरूको दिमागको लेभल कति हो भन्ने कुरा त होइन, विवेकको हैसियत कति हो भन्ने कुरा त बुझ्यो नि त। मिलिसकेको कुरालाई फेरि पनि उक्साउने, मैले त भनिदिएको थिएँ हामीलाई बराबर सम्मान गर्नुपर्छ, बराबर माया गर्नुपर्छ होइन, बराबर हो, बराबर गर्नुपर्छ। मलाई माया गर्नेहरूले उहाँलाई पनि गर्नु पर्यो, उपमेयरज्यूलाई पनि गर्नु पर्यो, उहाँलाई गर्नेलाई मलाई पनि गर्नु पर्यो।
परो हो
मान्छे यति चेतनाले भरिपूर्ण छ, एउटा फोटो हालेको छैन त्यहाँ होइन, चाबीवाला फोटो छ त।
हो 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 छैन नि।
हेर्नु अहिले पनि त्यो पल्टाएर हेर्नु, अब अहिले चाहिँ निकै बेर भयो मैले नहेरेको, कतै आकल जुकल आयो भने त्यति चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ मान्छेमा हुन्छ क्या। त्यही मान्छेले 50 ठाउँ चाबी झुन्ड्याइदिने मान्छेले अहिले हुँदैन होइन। हामी मिलिसक्यौँ, अब यो कुरालाई बढाउनु हुँदैन, झगडालाई बढाउनु हुँदैन। मिल्नु भनेको आफैमा सुन्दर पक्ष हो होइन।
हो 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 हो
बाजिरहने, मैले चाहिँ भाइलाई देख्ने बित्तिकै यता फर्किने होइन, मजा आयो, मजा उहाँ त अर्को फर्किने, यो त हामी सामाजिक काम गर्नेको लागि अझै होइन यो त होइन।
मैले देख्ने म यता फर्किने अनि हो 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 हो
अनि त्यो भएकोले गर्दाखेरि उहाँहरू उखास्ने बाँड्ने छन् भनिसकेपछि नगरिदिनु होला भनेर भनिसकेपछि त एउटा पनि आएको छैन त। यसरी शान्त बन्दै जान्छ होइन।
कतिपय कुराहरू नि तपाईँ हामीले के चाहिँ सोच्नुपर्ने चाहिँ देख्यो भने आफूलाई होइन जुन कुराले चाहिँ आफूलाई तल गिराउँछ भने त्यो कुरामा किन हामी पछि लाग्ने क्या होइन।
हो, त्यही उपमेयरज्यूलाई चाहिँ हो यस्ता यस्ता तत्त्वहरूले चाहिँ बिगारिरहेको छ।
हो त्यही माथि पनि अब उसलाई त ल रिग्रेट भइरहेको थियो, अर्कोले पनि ठ्याक्कै उक्साइदियो भने त्यो के भन्छ नि आगोमा घिउ हालेको जस्तो भइदियो क्या।
आगोमा घिउ हाले जस्तो हुन्छ होइन।
बरु त्यही ठाउँमा चाहिँ यसलाई वास्ता गर्नु छोडिदिनुहोस्, ए एक दिनपछि हराउँछ भन्ने भने एक त सल्लाह दिने पनि राम्रो भयो।
अनि अनि बाजिराखेको मान्छेलाई मनपर्ने होइन। म आइन्द्र विक्रम बेगासँग बाजिराख्ने, झगडा गर्ने, लम्बाइदिने होइन, अनि जिस्काइराख्ने, स्टाटस किच्च किच्च टाइपको, त्यो चाहिँ राम्रो लाग्ने।
होइन यस्तो पनि हुनसक्छ।
म त गर्दै गर्दिनँ, त्यो त गर्दिनँ म त।
हुन त अब यो कुरा होइन अब राजनीतिकमा जाला ठिकै छ गए पनि। अब अहिले चाहिँ यो मेयर साहबसँग जोडेको जति पनि श्रमदाताहरू हुनुहुन्छ, अब सहकारीहरू हुनुहुन्छ नि, के थाहा चौरासीमा बरु यिनीहरूले फेरि उठेर यसो गर्ने कि बरु अहिले नै यसो पक्कड पुक्कुड गरेर एउटा सानो अल्झ लगेर चाहिँ जेलमा लगाइदियो भने चौरासीसम्म ननिस्कियोस् भन्ने पनि पक्षहरू पनि हुन सक्ने। हाम्रो लाटो बुद्धि है फेरि यो चाहिँ फेरि होइन, त्यो पनि त्यो सोच पनि हो कि भन्ने पनि हो नि।
अब यदि उहाँहरूले त्यस्तो सोच्नु भएको छ भने तपाईँहरू चाहिँ एकदम ठुलो भ्रममा हुनुहुन्छ होइन। मान्छेले म मात्रै बाठो छु भनेर आफै मात्रै बाठो छु भनेर सम्झिनु हुँदैन। सबै मान्छे अहिले कोही भन्दा कोही कम छैन, एक सा एक छन्, आफ्नै आफ्नै प्रकारको क्षमता लिएर अगाडि बढेका छन्।
हो हो
कसैलाई कमजोर नठानिकन म यसलाई यसरी फसाइदिन्छु, फसाउने त कुरै नगर्नुहोस् होइन, फसाउने त कुरै नगर्नुहोस्, फसाउन सकिँदैन। सक्नुहुन्छ भने राम्रो काम गर्नुहोस्, राम्रो कामले जित्छ बरु।
हो बरु प्रतिस्पर्धा काम होइन एउटा
स्वच्छ प्रतिस्पर्धा हुन्छ होइन, गर्नुहोस् बरु काम गर्नुहोस्। अनि अर्कालाई फसाएर म अगाडि आउँछु भन्ने त अब त जमाना गयो।
जमाना गए जस्तो छ। त्यही त कुराकानी धेरै पनि भयो। अब हामी कार्यक्रमको अन्त्यतिर जाँदा जाँदै पनि होइन दिदी, मेयर साहबले भन्नुहुन्छ नि एउटा हाम्रो आन्दोलन अथवा हाम्रो प्रतिस्पर्धा एमाले, काङ्ग्रेस, माओवादीसँग होइन नि, हाम्रो प्रतिस्पर्धा अन्त चाइना इन्डियासँग हो क्या, त्यो पनि युद्धमा होइन, हामी त विकासमा हो।
हो त, हो।
योभन्दा ठुलो के भन्छ विचार भनेको के होला र होइन?
अनि म त खासमा यो बेला बेला एक्सनमा आउँछु भन्ने खालको मान्छे त त्यो मेरो नेचर होइन, तर मेयरको दुःख चाहिँ आँखाले देखेको छ क्या।
हो होइन? हो त,
जुन कुरा तपाईँले देख्नुहुन्छ त्यो मात्रै विश्वास गर्नुहुन्छ क्या।
विश्वास भनेको त्यो हो नि त।
अनि त्यो सास फेर्नु उभिनु नसक्ने गरी थाक्नुहुन्छ कहिलेकाहीँ होइन।
स्यास्यारो फ्या कालो न निलो होइन, नाच्नु पर्छ, जनतालाई त्यहाँ हौसला पनि दिनु छ उहाँले।
पुरा क्या गीत पनि गाउनु पर्ने छ त्यहाँ, नाच्नु पनि पर्ने छ। जनतालाई सँगै लाउनु भएको छ, मान्छेलाई चाहिँ मोटिभेट गर्नु छ होइन। अनि यता चाहिँ अफिसमा आएर सेवाग्राहीलाई सेवा दिनु छ। अनि अब कता कता कार्यक्रमहरू हुन्छ, गेस्टहरू बोलाउँछन्, धरानमै भएका कार्यक्रमहरूमा कतिपयमा उहाँहरूकै उपस्थिति चाहन्छन्, त्यहाँ पनि पुग्नै पर्यो। श्रमदाताहरूसँग फुल टाइमर रूपले लाग्नु पर्यो होइन। अनि आफूले जस्तो काम नहुन सक्छ, त्यति व्यस्त स्केड्युलमा भएको मान्छे, शरीरमा थकान, दिमागमा थकान भएको मान्छे, कहिलेकाहीँ त्यो नाच्न नसके पनि नाच्छु म मेरोको लागि नै हल्लिनै नसकेको हामीलाई त्यो मुभमेन्टहरू क्याच गरेको छ नि त होइन। हामीले देखेको छ सँगै काम गर्ने मान्छेको उहाँको हल्लिनै नसके त्यतिकै यस्तो यस्तो खालको ताली हुन्छ कि उहाँको, उहाँले सकिराख्नु भएको छैन तर गर्नुपर्छ, मेरो जनताहरू हुनुहुन्छ भनेर उहाँले एउटा इन्करेज गर्नको लागि उभिएको एउटा व्यक्तिलाई देखेर पनि त्यो अरूले भनेको कुरामा चाहिँ यसरी कहिलेकाहीँ फ्याटफुटा आउने हो मेरो चाहिँ होइन।
हेर्दा मात्रै हामी आहा भन्ने हुन्छ, तर उहाँ हो सही कुरो, सही कुरो, सही।
उहाँलाई आँखाले देखेर उहाँको दुःखलाई बुझ्न नसक्नेहरूलाई चाहिँ भनेको मैले चाहिँ होइन। बुझ्नेहरूलाई भन्दैनौँ हामी, त्यस्तो छुच्चो त्यस्तो किचक अर्कालाई उकास्ने ए नगर्न। मलाई आइन्द्र विक्रम वेगाले माफ पनि माग्नु पर्दैन होइन, उहाँले पनि स्वीकारिसक्नुभयो यो एक्सिडेन्टली भएको है यो। कहिलेकाहीँ मैले पनि त्यही भनिहालेँ। अनि
त्यो दुईटा तपाईँहरूको त्यो भइसकेको मिसअन्डरस्ट्यान्डिङ यस्तो भयो यस्तो भयो भनिसकेपछि त्यो दोस्रो पक्ष चाहिँ के फेरि बाटो हुनु भन्ने हो क्या?
तिन त्यही त ए बाठा बाठी हुनुपर्छ उनीहरूलाई होइन, अब जान्ने हो। त्यस्ता तत्त्वहरूबाट चाहिँ जोगिनु होला उपमेयरज्यू। अब बौद्धिकताको हिसाबले हामी एकदमै मान्छौँ, हरेक हिसाबबाट उहाँ राम्रो हुनुहुन्छ होइन। त्यो चिजबाट चाहिँ उहाँलाई धेरै सल्लाहकार भयो के, धेरै सल्लाहकारले गर्दाखेरि मात्रै हो, नभए सबै कुरा उहाँको राम्रो छ होइन। अनि खालि मलाई माफी मगाउने होइन। अनि म त कति भन्न त लिम्बूहरूले त के गर्छ भने नि माङ्गेना चेली भनेर देवताको रूपमा पूजा गर्छ होइन। तपाईँ घरमा देवी पुजेन भनिदिन्थेँ म, मलाई आउँथ्यो नि भन्ने, अनेक कुराहरू भन्न आउँछ मलाई होइन, तर भन्नु हुँदैन भन्ने थियो नि त होइन।
अनि अनि अनि
अब त्यस्तै कुराहरू भएर हामीले त्यो कुरा मिलिसकेपछि रेला ठट्टा चल्छ भने नि त मैले लिम्बूहरूको चाहिँ त्यो उपमेयरज्यू अब तपाईँले राति 11 बजे चाहिँ किन मिना सिंहलाई पक्रिन पठाउनु भयो होइन, माफी मैले होइन तपाईँले माग्नुपर्छ, रक्सी ल्याएर ढोग्नु भन्ने होइन।
हो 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 हो
उहाँले च्याप्प यसरी हात समाएर एउटा आत्मीयताको प्लिज त्यसो नभन्नु न, प्लिज त्यसो नभन्नु न ल, फोन गर्नु है मलाई यहाँ मिटिङमा गएँ भनेर।
हो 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 एक्सिडेन्टली भयो,
त्यसरी चाहिँ हाम्रो चाहिँ मेलमिलाप भएर हाम्रो चाहिँ जस्तो अन्त्य भएर सकिसकेपछि अर्को बाटो हुन्छ क्या कमेन्ट सेक्सनमा आएर सर निको गर्ने।
एउटा घर परिवारमा जस्तो सकिसक्यो, त्यसले गर्दाखेरि चाहिँ यो अप्ठ्यारो भएको हो।
त्यस्ता तत्त्वहरू नसुन्नु भनेको क्या।
त्यो चाहिँ हो
हामीले उहाँलाई खुब हलो चिताएकै होइन, उहाँको दुश्मनै होइन हामी होइन, केही हुँदै होइन, उहाँको अझै पनि हामी शुभचिन्तकै हौँ, राम्रो हो प्रतिनिधि, त्यत्रो त्यत्रो भोट ल्याएर उपमेयर हुनु भनेको सामान्य कुरा होइन क्या होइन।
हो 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 भलो नै चाहन्छौँ होइन, सामान्य हो त।
त्यसैले त्यो त्यस्ता त्यो भड्काउने उकास्ने चिजहरूसँग चाहिँ जोगिनुहोस्।
अनि
जति बाटोलाई पनि फसाइदिन्छ धेरै सल्लाहकार भयो भने कि सल्लाह कम सुन्ने।
हस् दिदी, धेरै धेरै धन्यवाद, निकै लामो कुराकानी गऱ्यौँ। तपाईँको यो केही समयको एउटा परिवेशलाई हामीले छोटकरीमा राख्न सफल भयौँ होइन। दर्शक महानुभावले पनि पक्कै पनि कति अब चिन्ता गरिराख्नु भएको थियो होइन, देखिसकेपछि 2-4 दिन हराइसकेपछि त्यही माथि पनि फेरि मेयर साहबको स्ट्याटस पनि भर्खर लेख्नु थियो, त्यसले गर्दाखेरि झन् दर्शकहरूलाई के भइदियो भने अरे कहाँ चाहिँ जानुभयो भन्ने एउटा फिल भइरहेको थियो होइन।
लाग्छ नि, धेरैले सोधे नि हाम्रो नजिक नजिकको मान्छेलाई साँच्चै नै भएको हो भनेर।
हो हो भन्ने
आमा कता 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 कताबाट नि फोनहरू त्यस्तो छ, थुप्रै कुराहरू छ होइन।
हो हो त्यसले गर्दाखेरि आज स्पष्ट तपाईँहरूलाई
हामीले यो कुराहरू चाहिँ जानकारी गराउनु पनि थियो होइन। अब पुलिस केस भनेको चाहिँ सामान्य कुरा होइन पनि होइन। यसले अर्कै अर्कै आपराधिक गतिविधिहरू बढ्यो भने निर्दोष मान्छेहरू, एकजना मेरो चिनेको भाइले 7 वर्ष जेल बसेर निस्केको एकजना भाइले भनेको थियो 70% निर्दोष व्यक्तिहरू जेलमा छन् अरे होइन। म तिनीहरूको के अरे तिनीहरूको लागि चाहिँ म अभियान चलाउँछु भनेर उनले चाहिँ भनेको थियो भनेपछि त त्यो 70% निर्दोष जस्तै पनि बनाउन सक्छ।
हो
त्यसैले यस्ता केसहरूमा हामीले क्लियर गर्नु छ।
हो हो हो।
त्यसैले तुरुन्तै डिसिजन नगरौँ। मैले गरेको डिसिजन त मेरो काममाथिको त्यो के अरे अन्याय सहनु नसकेर गरे हो।
पक्कै पनि, पक्कै पनि।
त्यसलाई चाहिँ उहाँहरूले अलिकति भनिदिएको सकिहाल्थे, तर त्यति ठुलो प्रक्रिया बढाउनु चाहिँ महान भुल हो भन्छु म चाहिँ।
हो हो पक्कै पनि, पक्कै पनि।
अरूले आइन्दा यसरी गर्दाखेरि चाहिँ एकपल्ट सोचेर मात्रै गर्नु।
सोचेर विचार गरेर मात्रै होइन।
त्यो ठाउँमा मिना सिंह जस्तो धैर्य र संयम व्यक्ति नहुन सक्छ होइन।
पक्कै पनि, हो हो हो।
त्यसले पनि अर्को गर्यो भने
सबै मिना सिंहक हुँदैनन् नि त्यो ठाउँमा होइन।
त्यो त्यस्तो खालको व्यक्ति परेन भने फेरि उहाँहरूलाई अर्को अप्ठ्यारो पर्न सक्छ। त्यसैले एकदमै सोचेर बुझेर होइन काम गरौँ भन्न चाहन्छु म चाहिँ।
कोही बेला कोही बेला भन्ने गर्छ नि दिदी, आफैले खनेको खाल्डोमा होइन आफै पर्न सक्छ।
खाल्डोमा आफै परिन्छ होइन। नाना थरीमा उकास्ने होइन, उक्सिने, नभएको नभएको कुराहरूमा टाइम वेस्ट गर्ने होइन, त्यस्तो खालको कामहरू भइरहेको छ।
त्यसले गर्दाखेरि हो हो।
त्यो जुन हुँदै होइन क्या त्यस्ता कुराहरूमा।
सही कुरा, सही कुरा।
अनि अलिकति त्यो माइलेज पाउँछु कि म यताउता होइन भन्ने हिसाबले चाहिँ अलिकति देखाइ टपल्ने त्यस्तो नगर्नु के, त्यो सम्भावना नभएका कुरा, हुँदै नभएको कुरामा जोड नगर्ने।
सम्भावना होइन
यहाँ भएका राम्रा काम गर्नुले कति राम्रा कामहरू छन् यहाँ, गर्नु आउनु बुझेर मनले काम गर्नु दुःख त हुन्छ त होइन।
छ नि, हुन्छ नि।
अब यही अन्तर्वार्ता दिँदा पसिना आएर
यी पुरै जिउ भिजिसकेको छ, बोल्दाखेरि त हामीलाई पसिना आउँछ भने
भनेपछि काम गर्दा पसिना आउँदैन होला त होइन।
अनि
हो त्यस्तो छ। त्यसैले काम त दुःख हुन्छ, कामलाई गाह्रो मान्यो भने कामै हुँदैन। सबैले गरिराखेको कामलाई गाह्रो मान्नु भएन। काम गरौँ, यति राम्रो राम्रो कामहरू गर्न सकिन्छ, तर त्यो नराम्रो काममा यसो यताउता के ज्ञापन स्यापन होइन, त्यो सुनिरहेको छौँ हामीले। त्यो नभएको कुराहरूमा ज्ञापन पत्र बुझाएको बुझाइ गर्ने होइन, नभएको कुरामा त्यस्तोमा नअल्मलिनु भन्छु क्या म।
त्यो सानोतिनो कुरामा किन अड्किनु होइन, एउटा सही सही ठाउँमा जाने बाटो चाहिँ बनाऊ भन्ने हो।
हो भने त हो त्यसो नै टाइम त नि जान्छ त, टाइम जान्छ क्या त्यो त्यस्ता कुराहरूमा
टाइम जान्छ, उस्तै पऱ्यो अलि माथिको पनि पैसा जान थाल्छ होइन।
पैसा जान थाल्छ होइन,
अनि त्यही माथि अरूको हेर्ने दृष्टिको नजर गुम्छ त्यहाँ होइन।
नजर घुम्छ। अनि मान्छेले ए अब मान्छेले यस्तो रहेछ भन्ने कुराहरू आफ्नो परिचयहरू नाङ्गिँदै जान्छ होइन, अनि उ गर्न थाल्छ।
फल्ना यस्तो हो।
त्यस्ता कुराहरूलाई हामीले कतिपय नदेखाउने कुराहरूलाई चाहिँ हामीले
कतिपय कुराहरू आफ्नो व्यक्तिगत कुराहरूलाई गोप्य राख्नुपर्ने स्थिति पनि आउँछ नि त होइन।
लुकाउनु पनि पर्छ होइन। आउँछ नि सबै कुरामा त ओपन हो ओपन हो भन्ने हुँदैमा होइन।
भनिन्छ नि,
म ओपन हो भन्दा मेरो पेटभित्रको आन्द्रा भुँडी देखाउन सक्छु त, सक्छु त, चाहेर पनि निकाल्न सक्दिनँ।
सबै देखाउन त सकिन्छ त नि, हो सकिँदैन नि त।
त्यसैले गोप्य गोप्य नै हुन्छ होइन, ओपन ओपन नै हुन्छ। देखाउन मिल्न देखाउने हो, आन्द्रा भुँडी देखाउनु मिल्दैन।
बोल्ने चिज बोल्ने हो, कतिपय कुरा राख्नेलाई हामीले थाँती राख्नु हुनुपर्छ दिदी होइन।
बोल्ने। हो हो हो।
भन्दै अब चाहिँ हामी बिदा हुन्छ होला दिदी।
बिदा यहाँ फोन सबै आएको आइसक्यो,
त आजबाट चाहिँ दर्शक महानुभावबाट पनि छर्लङ्ग भयो होला मिना दिदी र हाम्रो उपमेयरजीको चाहिँ एकदम यो चाहिँ क्लियर भइसकेन, केही छैन।
केही छैन हाम्रो, हामी क्लिन एन्ड क्लियर।
र तपाईँहरूले पनि त्यो कमेन्ट सेक्सनमा आएर अथवा उहाँलाई यस्तो भयो अझ यस्तो गर्नुपर्छ नभनिदिनु के, नगरिदिनु।
उहाँलाई पनि गाली नगर्नुहोस् होइन।
उहाँ पनि हाम्रो धरानको लागि एउटा अभिभावकै हुनुहुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि हामी सबै एकसाथ भएर अगाडि बढौँ, यही भन्न चाहन्छु।
अगाडि बढौँ, एकअर्कामा सम्मान गरागर गरौँ।
हस् दिदी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।